आत्मिक मानिसहरू ढलेको देख्छौँ। दोस्रो शमूएल 11 अध्याय पनि त्यस्तै एउटा अध्याय हो जहाँनिर दाउद ढलेको छ। त्यस्तै तपाईँले बाइबलमा अरू पनि अध्यायहरू देख्नुहुन्छ। सायद मेरो विचारमा व्यवस्थाको किताब 32 अध्याय अर्को अफसोस अध्याय हो। गन्ती 30 अध्याय अर्को एउटा अफसोस अध्याय हो। जुन अध्याय चाहिँ पढ्दै जाँदा मलाई त्यहाँ चाहिँ नाङ्नु मन लाग्छ, तर परमेश्वरले हटाउनु भएको छैन। गन्ती 30 अध्यायमा चाहिँ हारुनको एपोत खोसिएको छ। तपाईँ कतिले पढ्नु भएको छैन? हारुनको मिनिस्ट्री चाहिँ परमेश्वरले खोसिदिएको छ। व्यवस्था 32 अध्याय परमेश्वरले मोशाको सेवकाई खोसिदिएको छ। अब त मर्छस्, कनान पस्नु पाउँदैनस् भनेको छ। दोस्रो शमूएल 11 अध्याय अगमवक्ता र आराधक राजा चाहिँ ढलेको अध्याय छ। अनि यो अध्याय पनि एउटा के यस्तो उदास लाग्दो अध्याय छ जहाँनिर चाहिँ अभिषेकले भरिएको, आत्माको शक्तिले भरिएको मान्छेको एउटा पतन तपाईँले यो अध्यायभित्र देख्नुहुन्छ। सामसोन एकजना यस्तो खालको मान्छे थिए जसको बारेमा हामी सबैको धारणा चाहिँ छ कि तिनी एकजना बलियो मान्छे थिए। हलिउडले बनाएको सामसोनको फिल्महरू हेर्नुभयो भनेदेखि तपाईँले कस्तो देख्नुहुन्छ भने सामसोन चाहिँ एकजना हात पनि एकदमै ठुलो ठुलो बाइसेप्सहरू भएको अनि एकदमै बलियो आकारको मान्छे तपाईँले देख्नुहुन्छ। अनि बाइबलमा हेऱ्यौँ भनेदेखि नि सामसोनले अचम्मको कामहरू गरेको छ। हामी सबैको मनमा के चाहिँ देख्छौँ भनेदेखि सामसोन चाहिँ एउटा आँटिलो मान्छे थियो, बलियो मान्छे थियो, उसको खुट्टा बलियो थियो, उसको हात बलियो थियो, उसको सिक्स प्याक मसल चाहिँ अरूको भन्दा ठुलो थियो, उसको छाती चाहिँ अरूभन्दा चौडा थियो भनेर हामी यस्तो कल्पना गर्छौँ है त। तर यो अध्यायमा तपाईँले यसो हेर्नुभयो भनेदेखि सामसोन चाहिँ एकजना के थियो भन्नुहोस् त, साधारण मान्छे थिए। कस्तो मान्छे अरे? साधारण मान्छे। आज साँझ नि तपाईँको मनमा भएको नक्सा म बदल्न चाहन्छु है त। हामी सबैले सामसोन भन्दा कस्तो मनमा कल्पना आउँछ? पाखुरा ठुलो भएको मान्छे। सामसोन भन्दा हाम्रो मनमा कस्तो आउँछ? सिक्स प्याक मसल भएको मान्छे। हाम्रो मनमा नि सामसोन भन्दाखेरि कस्तो आउँछ? अल्गो, आँटिलो, दरिलो, बलियो, जसले एकै तालमा गाजाको गेट चाहिँ पक्कै उखालेर डाँडामा लगेर राख्दै, जसले एकै तालमा खम्बा ठेलेर भत्काउँदा अडिटोरियममै लडाइदियो अरे, जसले 300वटा स्याललाई चाहिँ च्याप च्याप समातेर पुच्छर गाँठो पारिदियो अरे। अचम्म अचम्म कुरा पाउनुहुन्छ सामसोनको बारेमा। तर आज साँझ म तपाईँलाई सामसोनको एउटा अर्को नक्सा देखाउन लागेको छु। सामसोन चाहिँ वास्तवमा नि अरू मान्छेभन्दा बलियो थिएन, साधारण मान्छे भन्नुहोस् त। आज यो कोठाभित्र चाहिँ म सुपरम्यानहरूसित होइन, कस्तो मान्छेसित बोल्न लागेको छु? साधारण मान्छे। अब छेउको साथीलाई भनिदिनुहोस् त, त्यो साधारण मान्छे म हुँ भनिदिनुहोस् न। तपाईँ साधारण मान्छे हो भनेर सोध्नुहोस् न। अच्छा, आज साँझ चाहिँ म सुपरम्यानहरूसित होइन, कोसित बोल्न लागेको छु? साधारण मान्छेसित। सामसोन एकजना के थिए भनेदेखि नि साधारण मान्छे थिए, तर उसको अचम्मको बल चाहिँ कति बेला आउँथ्यो भनेदेखि नि जब अभिषेक ऊमाथि ओर्लदथ्यो त्यति बेला चाहिँ ऊ के हुन्थ्यो भनेदेखि यस्तो बल आउँथ्यो, घर पनि पक्कै उखाल्न सक्थे त्यति बेला चाहिँ। त्यति बेला चाहिँ सहरको मूल ढोका पनि उखाल्न सक्थे। त्यति बेला गधाको एउटा दाँत टिपेर चाहिँ कुट्नु थालेको 1000 मान्छेलाई चाहिँ पोक्लुक पोक्लुक मारे अरे एक्लै। हिन्दी मुभीको हिरोहरू भन्दा नि अब पावरफुल नि। तपाईँ देख्नुभएको हिन्दी पिक्चरमा हिरो एक्लैले मान्छे कुटेको देख्नु भएको? कोही कोही बेला हामीलाई नि फुरफुर हुन्छ, मलाई पनि त्यस्तो भए त हुन्थ्यो भन्ने हेर्नुहोस् है त। तर कुरा चाहिँ के भनेदेखि नि जब परमेश्वरको अभिषेक उमाथि आउँदथ्यो त्यति बेला चाहिँ के हुँदथ्यो भनेदेखि नि एउटा साधारण मान्छे चाहिँ असाधारणमा परिणत हुँदथ्यो। अघि पढेको पदमा तपाईँले के पाउनुहुन्छ भने सामसोनको अभिषेक चाहिँ उसको केशको लट्टामा थियो। सानैदेखि उसको केश काटिएको थिएन, अभिषेक ऊमाथि बसेको थियो। अनि उसले अचम्म अचम्म अचम्मको काम गर्दथे। तर जुन दिन उसको टाउको लट्टा काटियो, केश काटियो दलिलाको हातमा, त्यति बेला पनि उसले के सोचे भने म सधैँ जस्तै पलिस्तीहरूलाई कुट्छु भनेर उठे। तर अभिषेक उसको टाउको माथिबाट जसै स्वाट्ट हट्यो, सामसोनले केही पनि गर्नु सकेन। आज म तपाईँलाई यो दुःखलाको कथाबाट पोजिटिभ र शक्तिशाली कुरा के भन्न लागेको छु भनेदेखि अभिषेकले चाहिँ साधारण मान्छेलाई चाहिँ एक्स्ट्रा अर्डिनरी मान्छेमा परिणत गर्दछ। अभिषेकले चाहिँ एक साधारण मान्छेलाई असाधारणमा परिणत गर्दछ। आमेन भन्नुहोस् न। अभिषेक चाहिँ यस्तो खालको कुरा हेर्नुहोस् है त, अभिषेक चाहिँ परमेश्वरको त्यो असीमित शक्ति हो जो चाहिँ एउटा को भित्र बास गर्दछ, कमजोर मान्छेभित्र बास गर्दछ, तपाईँभित्र र म भित्र। तपाईँ र मैले आफूभित्र भएको परमेश्वरको अभिषेकसित जोडिन सिक्यौँ, त्यो अभिषेकसित बग्न सिक्यौँ, त्यो अभिषेकसित काम गर्न सिक्यौँ चाहिँ भनेदेखि नि तपाईँको हातबाट चमत्कारहरू हुन सुरु हुन्छ, तपाईँको सेवकाईमा आश्चर्य कर्महरू देखा पर्न सुरु हुँदछ। तपाईँको जीवनमा नि नचित्ताको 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 कुराहरू चाहिँ तपाईँबाट हुन सुरु हुँदछ। तपाईँलाई नि साधारण कुरा गर्नुको लागि अभिषेकको जरुरत पर्दैन, तर तपाईँलाई असाधारण कुरा गर्नका लागि चाहिँ परमेश्वरको अभिषेकको खाँचो पर्दछ। याद राख्नु, जुन दिन तपाईँले प्रभु येशूलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्नुभयो, त्यो दिन अभिषेक एउटा मात्र चाहिँ तपाईँभित्र आएर डिपोजिट भइसकेको छ। आमेन भन्नुहोस् न। तपाईँ जुन दिन पवित्र आत्माले भरिनुहुन्छ त्यो दिन के हुँदछ भनेदेखि नि त्यो अभिषेकको मात्रामाथि अर्को मात्रा पनि थपिन्दछ अनि तपाईँभित्र त्यो अभिषेक डिपोजिट हुँदै जान्छ। धेरै मान्छेहरूले चाहिँ पवित्र आत्माको अभिषेकलाई चाहिँ कोही कोही बेला जाँगर चल्दा अन्य भाषा बोल्नुको लागि मात्र चलाउँछ है त। त्यही पनि कति बेला भन्नुहोस् त, जाँगर चल्दा पुरुरुरु 3 लाइन बोल्यो त्यहाँदेखि सक्यो। तर तपाईँभित्र परमेश्वरले जुन चाहिँ डिपोजिट गर्नुभएको अभिषेक छ, तपाईँले त्यसलाई डेली त्यसमाथि थप्नुभयो, डेली त्यसलाई चलाउनु भयो भनेदेखि नि अभिषेकले चाहिँ तपाईँलाई के गर्दछ भने अलौकिक संसारसित जोड्दछ। म बाहिर थिएँ, अचानक घरमा खबर आयो कि भोलि बिहान 10 बजेसम्म चाहिँ देउराली पुलिस स्टेसनमा चाहिँ यी मान्छे देखा पर्नुपर्छ, नत्र चाहिँ अरेस्ट वारेन्ट निस्किन्छ भन्ने। म डुवर्समा थिएँ अनि रातारात गाडी रिजर्भ गरेर म फर्केँ। अनि बिहानको समय चाहिँ म पुलिस स्टेसनमा हाजिर हुनलाई गएँ। हामी माथि थुप्रो 3 पट्टिवटा चाहिँ केस चल्दै रहेछ त्यति बेला। अनि मलाई अचानक गाडीमा हालेर लग्यो त्यति बेला। अनि कस्तो चाहिँ हुन्छ, डर लाग्छ, अशान्ति हुन्छ, पिर पर्छ, लाँदैछ। अनि लाने पुलिसले मलाई बतायो, तपाईँलाई चाहिँ पुलिस हेडक्वार्टरमा बोलाएको छ, एसपीको अफिसमा बोलाएको छ भनेर लिएर गयो। अनि लिएर गयो, डर लागिराखेको छ, डर लागिराखेको छ। अनि त्यति बेला मैले जीवनमा एउटा सिकेको कुरा चाहिँ के हो, जति डर लाग्छ अन्य भाषा बोल्नु भन्ने, डर लाग्दै गयो। खुरा बा सन्द्रा दयालाबा। अघि हाम्रो पास्टर नोएलले नि नाकिमाको दाम घटाउँदा अन्य भाषा बोल्नु भएको कुरा सुन्नुभयो। वास्तवमा अन्य भाषा चाहिँ एउटा यस्तो शक्तिशाली च्यानल हो जसले तपाईँलाई अभिषेकको संसारसित जोड्दछ। धेरै मान्छेले चाहिँ अन्य भाषाको शक्तिलाई बुझेको नि छैन, प्र्याक्टिस पनि गरेको छैन, चलाएको पनि छैन। म अन्य भाषा बोल्दै जाँदैछु, अन्य भाषा फुरा बा सन्द्रा रा यालाबा रे दे दे रे दे दे यालाबा फुरा बा दा यालाबा। पुलिस छक्कै परेर हेर्दैछ। अन्य भाषा बोल्दै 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 भए त गाडी पुग्यो पुलिस हेडक्वार्टरमा। म उत्रे बाहिर, मलाई उतार्यो, त्यहाँदेखि भित्र एसपीको अफिसमा लगे, भित्र अर्को मान्छेको अपोइन्टमेन्ट चल्दै रहेछ। मलाई बाहिर पर्खिने कोठामा यसो बसाए। अनि मलाई लिएर आउने पुलिसहरूले पनि उभिराखेको छ। अन्य भाषा बोल्दैछु, मेरो मनमा टेन्सन लागिराखेको छ, डर लागिराखेको छ, टेन्सन लागिराखेको छ, डर लागिराखेको छ, अशान्ति भइराखेको छ। अन्य भाषा बोल्दै थिएँ, बोल्दै थिएँ, बोल्दै थिएँ, बोल्दै थिएँ, बोल्दै थिएँ। बिचमा पुग्दा अचम्मको कुरा भयो। के भयो भनेदेखि ठन्डा महिनामा तपाईँले टोपी लगाएको हुन्छ नि, तपाईँले टोपी स्वाट्टै खोल्दाखेरि टाउको चिसो हुन्छ नि, तपाईँको हुन्छ त्यस्तो? मलाई नि कस्तो भयो भनेदेखि अन्य भाषा बोल्दै थिएँ, बोल्दै थिएँ, बोल्दै थिएँ, भरे त नि कसैले टोपी खोलिदिएको जस्तो भयो। त्यो डर, चिन्ता, अशान्ति त नि टोपी खोलेको जस्तो स्वाट्टै गयो। के भयो त्यो मोमेन्टमा के भयो, कहाँको आँट आएको हो। त्यहाँ त मलाई त म तपाईँलाई इमान्दारी साथ भन्छु, अलिकति पनि डर लाग्नु छोड्यो। के भयो भयो त्यति बेला, के भयो भयो भन्नुहोस् त। अनि मलाई त्यति बेला भित्र लग्यो, अनि मलाई चेयरमा बसायो। So are you the pastor भने, यस I am भने। अनि उसले क्वेसन गर्न थाल्यो, मैले आन्सर दिन थालेँ। उसले इङ्ग्लिसमा बोल्दैछ, इङ्ग्लिस पनि कहाँबाट आएको आएको ट ट ट ट। म त्यस्तो इङ्ग्लिस स्कुल पढेको मान्छे होइन है त, अझै पनि इङ्ग्लिस बोल्नु लाग्यो भनेदेखि यस नो र कम गो भन्दा अगाडि जान निकै साह्रो पर्छ। तर उसले क्वेसन गर्दै इन्टरोगेसन हुँदैछ, म आन्सर दिँदैछु, अङ्ग्रेजी पनि एकपछि अर्को मिलेर सर र र र र आउँदैछ। उसले मलाई क्वेसन गर्दैछ, म उसको आन्सर दिँदैछु, उसले मलाई क्वेसन गर्दैछ, उत्तर पनि कहाँबाट आएको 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 आएकै आएको आएकै। उसले मलाई जति गाह्रो गाह्रो प्रश्न गर्छ मैले त्यसको आन्सर दिन्छु। अनि ऊ आफ्नै उत्तर प्रश्नमा फस्दै जाँदैछ, त्यो मान्छे आफ्नै प्रश्नमा। बिचमा पुग्दाखेरि त उसले मलाई यसो हेऱ्यो, साउथ इन्डियाको एकजना एसपी थियो। I see you are an educated man अरे मलाई त त्यहाँदेखि, and you can argue your case अरे मलाई त त्यति बेला बिचमा पुग्दाखेरि। भनेको मतलब चाहिँ के थियो, तँ त पढेको मान्छे रहेछस्, आर्ग्युमेन्ट पेस गर्नु जान्दा रहेछस् अरे मलाई त्यति बेला। 45 मिनटको इन्टरोगेसन भएपछि एसपीले मलाई के भन्यो, okay pastor you can go अरे मलाई। अनि म उठेँ त्यति बेला, कसरी उठेँ अनि बाहिर निस्केँ। मेरो साथमा हाम्रो चर्चको एकजना गुरु हुनुहुन्थ्यो, गुरुबा हुनुहुन्थ्यो। बाहिर निस्केँ, ढोकामा पुग्दा मैले फर्केर भने, सर मेरो केस चाहिँ के हुन्छ? अनि उसले मलाई भन्यो, गभर्नरकोबाट मलाई तँलाई इन्भेस्टिगेट गर्नु भन्ने अर्डर आएको थियो। उसले अर्डर देखायो अमेरिकामा। As long as my desk is concerned, this case is closed from here. यो केस चाहिँ मबाट के भयो आजदेखि क्लोज गर्दैछु, भोलि म गभर्नरलाई एउटा रिपोर्ट पुटअप गर्दैछु। अनि त्यो दिन चाहिँ त्यो केस क्लोज भयो। तर मैले तपाईँलाई बताउन चाहेको चाहिँ के भनेदेखि नि, अभिषेक चाहिँ के हो भने एउटा यस्तो एक्स्ट्रा अर्डिनेरी एक्सपिरियन्स हुन्छ। त्यति बेला चाहिँ तपाईँ एउटा दिमागले एक्सप्लेन गर्नु नसक्ने शक्तिसित जोडिनुहुन्छ, शब्दले एक्सप्लेन गर्नु नसक्ने अनुभवसित जोडिनुहुन्छ। त्यति बेला नि त्यो टोपी खोलेको जस्तो नि डर त स्वाटै उठ्यो, चिन्ता पनि स्वाटै उठ्यो। त्यो चाहिँ दिमागी पावरले होइन, त्यो चाहिँ डिटर्मिनेसनले होइन। त्यति बेला नि अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ के भयो भने त्यति बेला चाहिँ म एउटा अर्डिनेरी मान्छे, तर म केसित जोडिएछु भनेदेखि परमेश्वरको एक्स्ट्रा अर्डिनेरी स्ट्रेन्थसित जोडिएछु, परमेश्वरको त्यो शक्तिसित जोडिएछु। त्यो भित्र उभियो, त्यो चेयरमा बसेर बोल्दै गर्दा उत्तर पनि कहाँबाट आएको फ्याट्टै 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 बाहिर निस्केर म सोच्दैछु मैले कसरी उत्तर दिएँ, मैले कसरी उत्तर दिएँ। बाइबलमा लेखेको छ नि, जब तिमीहरूलाई सतावट हुन्छ र शासकहरूको अगाडि उभ्याइन्छ तिमीहरू नडराऊ, किनकि त्यति बेला बोल्ने तिमीहरू होइन तर परमेश्वरको आत्मा हुनेछ। आमेन भन्नुहोस् न। हामी धेरैजनाले चाहिँ अभिषेकको यो लेभललाई अनुभव नै गरेको छैन। तपाईँको बुद्धिले गर्नुहुन्छ र तपाईँले के सोच्नुहुन्छ अभिषेकले गरेको भनेर, तपाईँलाई पनि थाहा छ मेरो बुद्धिले गरेको। त्यसले गर्दा प्रभुलाई महिमा त भन्छ तर आफै गजक्क पर्दै गरेको हुन्छ, किनकि तपाईँलाई पनि थाहा हुन्छ त्यो चाहिँ केले गर्दैछ तपाईँको बुद्धिले। याद राख्नुहोस्, मान्छेको बुद्धिले, मान्छेको ट्यालेन्टले, मान्छेको स्ट्रेन्थले पनि सफलता जन्माउनु सक्छ। धेरै चर्चहरू, धेरै क्रिस्चियनहरू छन् वास्तवमा नि त्यो अभिषेकको त्यो डाइमेन्सनलाई उनीहरूले डिस्कभर गरेको छैन। त्यो मिस्टिरियस पावर, त्यो रहस्यमय शक्ति, रहस्यमय शक्ति भन्नुहोस् त, त्यो रहस्यमय शक्ति के गर्नु भएको छ तपाईँले चाहै पाउनु भएको छैन। तपाईँले जेलाई अभिषेक भन्दै हुनुहुन्छ नि खासमा त्यो अभिषेक होइन। अभिषेकले जब तपाईँमा अपरेट गर्न थाल्छ, काम गर्न थाल्छ नि, रहस्यमय शक्तिसित तपाईँ जोडिनुहुन्छ। तपाईँ आफै छक्कै पर्नुहुन्छ कहाँबाट आउँदैछ, कसरी चाहिँ आउँदैछ तपाईँलाई थाहा हुँदैन। तर कुरा चाहिँ के हुन्छ भनेदेखि नि त्यति बेला अचम्मको कुरा तपाईँमा फ्लो हुन सुरु हुन्छ। यशैया 10 अध्यायको 27 पद पढौँ न, यशैया 10:27।
सबैले एकसाथमा पढौँ ल। 1 2 2 3। त्यो दिन तिमीहरूको बोझा तिमीहरूको काँधबाट र तिमीहरूको जुवा तिमीहरूको घिच्रोबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। नेपाली भाषाको बाइबल तिम्रो मोटाएको कारण जुवा भाँचिन्छ भन्छ। इङ्ग्लिस बाइबलमा के लेखेको छ? The yoke shall be destroyed because of the anointing. अभिषेक चाहिँ जुवा भाँच्ने कुरा हो।
आमेन।
याद राख्नुहोस् है, अभिषेकले जुवा भाँच्दछ भन्नुहोस् त।
अभिषेक।
अभिषेकले जुवा भाँच्दछ। यशैया 10:27 नेपाली भाषाको बाइबलमा नि कसरी चाहिँ ट्रान्सलेसन चाहिँ नर्थ पोल र साउथ पोल भएको छ है त। मोटाएको कारण जुवा भाँच्छ भन्छ। इङ्ग्लिस बाइबलले के भन्छ? अभिषेकको कारण जुवा भाँच्छ भनेर भन्छ है त। तर कुरा चाहिँ के हो भनेदेखि जुवा तपाईँलाई के हो थाहा? तपाईँलाई थाहा छ, जुवा चाहिँ तीन पत्ती तास होइन है। कतिले जुवा भनेको चाहिँ एउटा जुवा मात्र सोच्छ। आजकलको नानीहरूले त झन् के देखेको छैन, हजुर, त्यो जुवा नै देखेको छैन। तर जुवा चाहिँ गोरुको भित्रोमा लगाइने यस्तो खालको काठको त्यो इन्स्ट्रुमेन्ट हो। गोरुको जन्मिँदाखेरि साह्रो दुःख पाएको थियो आमाले। उसको जन्ममा दुःख पाएको हो कि वा चाहिँ उसको बाउ मरेको थियो कि गरिबी थियो, उसको नाम याबेज राखे अरे। याबेजको मतलब चाहिँ दुखिया अरे। तर याबेजले के भने, म दुखिया होइन, परमेश्वर तपाईँले मेरो इलाका बढाउनुहुन्छ, तपाईँको हात म माथि बस्नेछ, म आशिषित हुनेछु, समस्याले मलाई मार्नु सक्दैन, म मानिसको लागि आशिषको कारण हुन्छु भनेको भनेकै भनेको भनेको गरे अरे। अनि बाइबलले के भन्छ? परमेश्वरले तिनको प्रार्थना सुन्नुभयो अरे। यसकारण प्रभु हामीलाई ठुलो चर्च दिनुहोस् भन्नु छ नि पापमय प्रार्थना होइन। आमेन भन्नुहोस् न। प्रभु मेरो इलाका ठुलो बनाउनु भन्नु चाहिँ पापमय प्रार्थना होइन। परमेश्वरले तपाईँलाई अर्डिनेरीदेखि तोडेर चाहिँ बाहिर निकाल्न चाहनुहुन्छ। परमेश्वर तपाईँलाई साधारणदेखि निकालेर असाधारणमा लैजान चाहनुहुन्छ। अभिषेक चाहिँ त्यो रहस्यमय शक्ति हो जसले तपाईँलाई साधारणदेखि बाहिर निकालेर असाधारणमा लैजाँदछ। सधैँ गरिराखेको कुरादेखि यसले तपाईँलाई निकालेर के गर्दछ भनेदेखि नि कहिले नगरेको कुराभित्र स्वाट्टै लैजाँदछ। जब तपाईँको प्रचारमा नि अभिषेक आउँछ, तपाईँको प्रचार असाधारण हुन सुरु हुन्छ।
आमेन।
जब तपाईँको प्रचारमा अभिषेक आउँदछ, तपाईँको म्युजिकमा जब अभिषेक आउँदछ, तपाईँको म्युजिक के हुँदछ भनेदेखि असाधारण हुन्छ। तपाईँको मिनिस्ट्रीमा जब तपाईँले अभिषेकलाई, त्यो रहस्यमय आश्चर्यमय शक्तिलाई जब तपाईँले चलाउन सुरु गर्नुहुन्छ, परमेश्वरको शक्ति, त्यति बेला चाहिँ के हुन्छ भने तपाईँको जीवनमा असाधारण कुरा चाहिँ देखा पर्न सुरु हुन्छ। याद राख्नुहोस् है, सफलता चाहिँ ट्यालेन्टले पनि जन्माउँछ, सफलता कला र प्रतिभाले पनि जन्माउँछ, सफलता चाहिँ मान्छेको योग्यताले पनि जन्माउँछ। तर प्रतिभाले जन्माएको र कलाले जन्माएको सफलता चाहिँ जीवनभरि त्यसलाई थामेर राख्नको लागि के गरेको हुनुपर्छ? त्यो कलालाई चलाएको चलाएकै चलाएको चलाएकै, कुनै दिन त्यो कला चाहिँ डिस्कलर भयो भने के हुन्छ?
ठिक भयो।
सफलता पनि झर्नु सुरु भइहाल्छ, गाडाङ गुडुङ गुडाङ गुडुङ।
झऱ्यो।
किन थामेको छ भनेदेखि नि त्यो चाहिँ ट्यालेन्टले थामेको। याद राख्नुहोस् है, सफलताभित्र पस्ने दुईवटा बाटोहरू छ। एउटा बाटो चाहिँ हो तपाईँको कला र प्रतिभा। अनि संसारको मान्छेले यो तरिकालाई चलाउन चाहिँ खुब जान्दछ, अनि उनीहरू पनि सफलताको शिखरभित्र पस्छ। तर सफलताभित्र पस्ने अर्को एउटा तरिका पनि छ। त्यो चाहिँ के हो भने तपाईँले अभिषेकमा काम गर्न चाहिँ सिक्नुभयो भनेदेखि त्यो अभिषेकले चाहिँ तपाईँलाई परमेश्वरको अलौकिक धनसित जोड्छ।
आमेन।
पास्टर नोएलले चर्च कसरी बनायो भन्ने कथा सुन्नुहोस् कि तपाईँको मुख के हुन्छ? हुन्छ। उहाँको आजको चर्च काठमाडौँमा चर्चको दाम छोडिदिउँ, अस्ति मैले सुन्दाखेरि त्यो जमिनको दाम मात्रै 30 करोड छ अरे भनेर सुन्दै थिएँ। सोध्नुहोस् है उहाँलाई भेटेर, उहाँले आज जुन चर्च बनाउँदै हुनुहुन्छ, प्रतिभाले चाहिँ त्यो धन ल्याउनु
सक्दैन।
वास्तवमा नि कति मान्छेको जीवनमा नि आश्चर्य कर्म भन्दाखेरि चाहिँ हिलिङ हुन्छ। कति मान्छेको जीवनमा आश्चर्य कर्म भन्दाखेरि मान्छेको जीवन परिवर्तन हुन्छ उसको सेवकाईमा। कति मान्छेको जीवनमा आश्चर्य कर्म भन्दा चाहिँ नचेताको धन आउँछ। बुझ्नुहुँदैछ? वास्तवमा नि धन आउनु पनि के हो भन्नुहोस् त, आफै आफै एउटा मिराकल हो, आश्चर्य कर्म हो।
आमेन।
अनि अभिषेकले के गर्दछ भनेदेखि नि जहिले पनि तपाईँलाई असाधारण फ्लोसित जोड्दछ, असाधारण बहावसित जोड्दछ।
आमेन। आमेन।
तपाईँ त्यससित जब जोडिनुहुन्छ नि असाधारण कुरा तपाईँको जीवनमा बग्न सुरु हुँदछ। जस्तो उदाहरणको लागि हेर्नुहोस् है त, ट्यालेन्टेड मान्छे छैन, प्रतिभा सम्पन्न मान्छे छैन, एक साधारण मान्छे छ, तर जब ऊ अभिषेकको फ्लोसित जोडिन्दछ, मानिलिउँ कुनै मान्छेको जीवनबाट हिलिङ जब प्रकट हुन्छ नि, हिलिङ चाहिँ ट्यालेन्ट होइन।
होइन।
आजसम्म नि मलाई थाहा छैन मान्छे कसरी जाति हुन्छ, तर मैले मेरो जीवनमा प्रार्थना गर्दाखेरि थुप्रो मान्छेहरू जाति भएको देखेको छु, फुला परेको आँखा निको भएको देखेको छु।
आमेन। आमेन।
यद्यपि मलाई आज पनि लाग्छ म भित्र चङ्गाईको वरदान छैन, फेथद्वारा म हिलिङलाई एक्सेस गर्छु। पहिलाचोटि हेर्नुहोस् है, हिलिङको वरदान अलगै हुन्छ।
आमेन।
तर के हुन्छ भनेदेखि नि हिलिङ चाहिँ ट्यालेन्ट होइन।
होइन।
त्यति बेला चाहिँ तपाईँ एउटा रहस्यमय शक्तिसित जोडिनुहुन्छ अनि त्यसले तपाईँबाट भएर चाहिँ त्यो मान्छेको रोगलाई के गर्छ, स्वाटै जाति पार्छ।
आमेन। आमेन।
फुला परेको आँखा भएको एकजना बहिनीलाई प्रार्थना गर्दै गर्दा प्रार्थना गरे, भुइँमा टङ्गै लड्यो, सायद मैले बितेको साल तपाईँलाई कथा पनि भन्यो होला। उठ्दाखेरि उसको फुला परेको आँखा छ्याङ्गै भएको छ।
वाउ।
त्यति बेला चाहिँ के हो भनेदेखि तपाईँ वास्तवमा त्यो ट्यालेन्ट होइन, त्यो कला पनि होइन, त्यो बुद्धि पनि होइन, त्यो एउटा व्याख्या गर्नु नसक्ने, बुझाउन नसक्ने शक्ति हो, जसलाई के भन्दछ, अभिषेक। आमेन भन्नुहोस् न।
आमेन।
अगमबानी याद राख्नुहोस्, अगमबानीको थुप्रो लेभलहरू हुँदछ। सबभन्दा बेसिक लेभल चाहिँ के हो भने परमेश्वरको प्रेरणामा मान्छेलाई भन्नु, अनि तपाईँले भन्दै गर्दा उसको जीवनको परिस्थितिसित ठ्याक्कै मिल्दछ। अगमबानीको इन्टरमिडिएट लेभल हुँदछ। त्यति बेला तपाईँले मान्छेको जीवनभित्र भएको कुरालाई वर्णन गर्न सुरु गर्नुहुन्छ। अगमबानीको हाई लेभलहरू हुँदछ, जहाँ चाहिँ राष्ट्रमा प्रभुले के गर्दछ, परमेश्वरले देखाउनुहुन्छ। अनि त्यो चाहिँ प्रतिभा होइन, त्यो कला होइन। तपाईँले अगमबानीको अभिषेकमा फ्लो हुँदै गर्दा तपाईँले के गर्नुहुन्छ, एउटा रहस्यमय जानकारीसित जोडिनुहुन्छ। कहाँबाट आएको हो? एक दिनको कुरा हो, म एउटा घरमा गएको थिएँ, सधैँ त्यस्तो हुँदैन। एउटा घरमा गएको थिएँ अनि बाइबल क्लास हुँदै थियो, म पनि बाइबल क्लासमा बसेँ। अनि युजली घरको बाइबल क्लासमा छोटो प्रार्थना हुन्छ, छोटो वचन हुन्छ, छोटो वचन भयो, छोटो प्रार्थना भयो। त्यो प्रार्थना अन्त हुन लागेको थियो। मलाई त के भएन, त्यो प्रार्थना पानी खाएको बेलामा त्यो तिर्खा नमर्दा कस्तो, मलाई त्यस्तै भयो, प्रार्थना गर्नु मन लागिरहेको छ मलाई अझै। अनि प्रार्थना गर्नुपर्छ भन्ने हुँदैछ, त्यही पनि सबको लागि होइन, एकजना त्यहाँ बहिनी थियो, उसको लागि प्रार्थना गर्नुपर्छ भन्ने हुँदैछ। प्रार्थना जसै सकियो, मैले त्यो घरको आमालाई अनुमति मागेँ, मलाई किन कुनै अझै प्रार्थना गर्नुपर्छ भन्ने हुँदैछ, तर सबैको लागि होइन, त्यो विशेष बहिनीको लागि। अनि घरको मान्छेले के भने ठिकै छ गर्नुहोस् भनेर अनुमति दिए। सिटिङ रुममा हामी बसेको थियौँ, अनि अरू अरू आफ्नो कामतिर लागे। अनि जसै प्रार्थना गर्न सुरु गर्यो, प्रार्थना गर्दैछ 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 गर्दैछ, मैले उसको शिरमाथि यसो हात राखेँ, प्रार्थना गर्दैछ, केही पनि भएन। अनि मैले उसलाई सोधेँ, तपाईँको के बारेमा चाहिँ म प्रार्थना गरिदिउँ भनेर भने। उसले भने मेरो यो बारेमा प्रार्थना गरिदिनुहोस्, यो बारे, यो दुई तिनवटा विषय प्रार्थनाको विषय बताएँ। हुन्छ म प्रार्थना गर्दैछु भने। अनि टाउकोमा हात राखेर प्रार्थना गर्दैछु, गर्दै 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 गर्दा बिचमा पुग्दा त के भयो, उसले जे भन्दैछ त्यो चाहिँ होइन भन्ने भयो। अचम्मै। खासमा प्रार्थना चाहिँ यो बारेमा गर्नुपर्छ, उसको जीवनमा यो घटना घटेको छ, यो घटना घटेको छ, यो घटना घटेको छ, यो घटना घटेको छ भने प्रार्थना टक्क गरे। हो कि होइन, हो कि होइन भन्ने हुँदैछ। कहाँबाट आयो, कहाँबाट आयो भन्नुहोस् न।
कहाँबाट आयो?
अभिषेक चाहिँ त्यस्तो हुन्छ। सामसोनले चालै भन्दा कहाँबाट आएको बल हो, त्यो आत्मा चाहिँ आएपछि कहाँबाट आएको बल हो, त्यस्तो हुन्छ। अभिषेकले जब पैसा ल्याउँछ नि कहाँबाट आएको हो। अभिषेकमा जब रेभुलेसन आउँछ नि तपाईँलाई के हुन्छ, कहाँबाट आएको हो। किनभने तपाईँ एउटा रहस्यमय शक्तिसित चाहिँ प्लग इन हुन्छ। मैले त्यो बहिनीको शिरमाथि हात राखेँ, घटना त फ्याट्टै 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 आँखाको अगाडि आउँदैछ। मैले उसलाई भने, माइन्ड नगर्नुहोस्, मलाई किन पनि यस्तो हुँदैछ, होइन भने होइन भन्नुहोस्, हो भने हो भन्नुहोस्। तपाईँको जीवनमा यस्तो भएको थियो, यस्तो भएको थियो। जब मैले दोस्रो कुरा बताएँ, उसमा के भयो? भयो। त्यहाँदेखि रुन लाग्यो, गोरु गोरु रुन लाग्यो। त्यो कुरा राम्रो कुराहरू थिएन जुन कुरा मैले उसलाई भनेँ। उसको कसैसित अनैतिक सम्बन्ध थियो, कसैले उसलाई बिहा गर्ने प्रमिसमा चाहिँ उसित बलात्कार गरेका थिए। अनि त्यो केटी ब्ल्याकमेल हुँदै थियो त्यति बेला। जब मैले भन्न लागेँ, रुन लाग्यो। मैले त्यो बहिनीलाई छुटकारामा डोर्याएँ। तपाईँ जब अभिषेकमा अपरेट हुन सुरु हुन्छ नि, तपाईँ साधारण मान्छे हो, तर त्यति बेला तपाईँ एक्स्ट्रा अर्डिनेरी बन्नुहुन्छ। तपाईँले एक्स्ट्रा अर्डिनेरी कुरा चाल पाउन सुरु गर्नुहुन्छ। एक्स्ट्रा अर्डिनेरी शक्ति तपाईँबाट फ्लो हुन सुरु हुन्छ। सामसोनमाथि भएको अभिषेकले मात्र उसलाई के बनाउँथ्यो भनेदेखि एउटा असाधारण मान्छेमा परिणत गर्दथ्यो। यो चाहिँ ट्यालेन्ट होइन। जोसेफलाई तपाईँले बाइबलमा हेर्नु भनेदेखि नि सपना आउँथ्यो अरे। सपना ट्यालेन्ट हो?
होइन।
को कोलाई लाग्छ सपना चाहिँ ट्यालेन्ट हो? सपना चाहिँ ट्यालेन्ट होइन। आज म यो देख्छु भन्नु सक्दैन है कसैले, ट्रेनिङ हुँदैन है त। सपना देख्ने ट्रेनिङ कतै हुन्छ? सपना देख्ने ट्रेनिङ हुँदैन। तर त्यो मान्छे राति सुत्दाखेरि के देख्थ्यो अरे?
सपना
सपना देख्थ्यो अरे। सपनामा के देख्थ्यो अरे भनेदेखि नि हुने घटनाहरू चाहिँ उसले सपनामा देख्दै थियो अरे त्यति बेला। अलौकिक स्रोत भन्नुहोस् त।
अलौकिक स्रोत।
अभिषेकले तपाईँलाई जहिले पनि अलौकिक स्रोतसित जोड्दछ, परमेश्वरको फ्लोसित जोड्दछ।
आमेन। आमेन।
त्यो मान्छेले नि अचम्मको कुरा के चाल पाएको छ भनेदेखि मिश्र देशमा सहकाल आउन लागेको छ। कहाँबाट चाल पायो? सहकालको 7 वर्ष बितेपछि मिश्र देशमा 7 वर्ष अनिकाल आउन लागेको छ। अनिकालको वर्षहरू भयानक हुन्छ। अनि त्यसपछि उसले के बुद्धि पाएको छ? सहकालको बेलामा चाहिँ यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ। त्यो मान्छे नि म्यानेजमेन्टको स्कुल गएको पनि होइन, एमबिए को ग्रेजुएट पनि होइन, र पनि त्यो मान्छेले कहाँबाट त्यो डिजाइन पाउँदथ्यो, आइडिया पाउँदथ्यो, कन्सेप्ट पाउँदथ्यो?
होइन। आमेन।
किनभनेदेखि अभिषेकले चाहिँ उसलाई के गर्थ्यो? परमेश्वरको स्रोतसित जोड्दथ्यो।
जोड्दछ।
चर्चले यो सुपर नेचुरल लिभिङ भन्ने एउटा कन्सेप्टलाई चाहिँ हल्लाइ पठाएको छ।
यस।
किनभने हामीलाई अर्डिनेरीमा जिउने के लागेको छ? बानी लागेको छ।
परेको
चर्चमा नि खासमा अलौकिक भन्दाखेरि खालि के मात्र बानी छ, कोही कोही बेला कामेर अन्य भाषा बोल्नु, त्यही पनि कुनी अलिकति अन्य भाषा नपत्याउने मान्छेको छेउमा पर्दाखेरि पनि बोल्नु के लाग्छ? डर लाग्छ। हो कि होइन, हो कि होइन, हो कि होइन।
डर लाग्छ।
म नेपालमा एक ठाउँमा गएँ, त्यस्तै वरिपरि चाहिँ डिनोमिनेसनको नाम नल्याउँ, तर अन्य भाषाको कट्टर विरोधी डिनोमिनेसन रहेछ, बिचमा एउटा सानो चर्च रहेछ, उनीहरू चाहिँ पेन्टिकस्टल रहेछ। एक जमानामा चाहिँ अन्य भाषा बोल्थे अरे, तर वरिपरि अन्य भाषा भूत लागेको, अन्य भाषा झुटा मान्छेले बनाएको भन्ने सुन्दा सुन्दा त्यहाँदेखि नि बोल्दा यसो लुकेर बोल्दा रहेछ। मैले भने गलत शिक्षालाई तिनीहरूले त्यत्रो आँटको साथमा भन्छ भने हामीसित त सत्यता छ, हामी जोडले बोलौँ। अनि मिटिङमा आएको थिएँ त्यो विरोध गर्ने मान्छेहरू पनि, मैले उनीहरूकै छेउमा खुरा बा सेन्द्रे रे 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 दे यारा बा याला, मलाई पुरा प्रिपेयर गरेर आज यिनीहरूले क्वेसन चाहिँ गरेछ भने म यो भन्छु यो भन्छु गरी त हाल्यो।
आमेन।
उनीहरूले क्वेसन गर्दै गयो, मैले आन्सर दिँदै गएँ, उनीहरूले क्वेसन गर्दै गयो, मैले आन्सर दिँदै गएँ, लास्टमा त चुप्प भयो। अनि त्यो साँझ प्रभुले थुप्रो मानिसहरूलाई पवित्र आत्माको भरपुरले भर्नुभयो।
आमेन।
कयौँचोटि के हुन्छ भने हामी अन्य भाषा बोल्नु डराउँछौँ, अलौकिक कुरा गर्नु डराउँछौँ। तर आज म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि परमेश्वरले तपाईँलाई अभिषेकभित्र जिएको देख्न चाहनुहुन्छ।
आमेन।
पवित्र आत्माले हाम्रो जीवनमा त्यो अभिषेक ल्याउनुहुन्छ। किनभने 10:38 पद हुनुपर्ने, नखोल्नु होला, प्रेरितमा के लेखेको छ? पवित्र आत्मा र शक्तिले परमेश्वरले नासरतको येशू ख्रीष्टको अभिषेक गर्नुभएछ। अभिषेक चाहिँ जहिले पनि पवित्र आत्मासित जोडिएको हुन्छ है त।
आमेन।
लुका 4:18 तपाईँले हेर्नु भने के लेखेको छ? परमप्रभुको आत्मा ममाथि छ and he has anointed me भनेर भनेको छ है त।
यस।
पवित्र आत्माले जहिले पनि तपाईँको जीवनमा अभिषेक ल्याउनुहुन्छ। त्यस अभिषेकसित जब तपाईँ जोडिनुहुन्छ, तपाईँ रहस्यमय शक्तिसित जोडिनुहुन्छ।
आमेन।
रहस्यमय शक्तिले तपाईँलाई ज्ञान दिन सुरु गर्छ। रहस्यमय शक्तिले तपाईँको जीवनमा चमत्कार खोल्न सुरु गर्दछ। यी सबै अलौकिक तरिकाले पाउँदथे। याद राख्नुहोस्, दाउदको अचम्मको थियो। म्युजिक बनाउनु बजाउनु ट्यालेन्ट हो कि अभिषेक हो? हजुर, ट्यालेन्ट हो कि अभिषेक हो? हजुर, म्युजिक ट्यालेन्ट हो, तर दाउदले बजाएको म्युजिक चाहिँ ट्यालेन्ट थिएन। उसले त्यो दस्ताने बाजा यसो प्ले गर्दाखेरि चाहिँ भूत भाग्थ्यो अरे। कसरी? मलाई कसरी भन्नुहोस् त, थाहा छैन कसरी हुन्छ। किनभने अभिषेकले गर्ने कुरा चाहिँ जहिले पनि के हुन्छ, रहस्य, मिस्टिरियस हुन्छ। कसैले पनि एक्सप्लेन गर्नु सक्दैन कसरी चाहिँ हुन्छ। सब भूत लागेर बदमास गर्दै गर्दा कामदै गर्दा नि गएर के गर्थ्यो अरे, छेउमा यसरी बजाइदिन्थ्यो अरे। त्यति बेला चाहिँ अचम्मको के हुन्थ्यो, उसको भूत चाहिँ स्वाट्टै निस्केर जान्थ्यो अरे। त्यति बेला तपाईँले के देख्नुहुन्छ भनेदेखि नि, वास्तवमा नि दाउदले बजाउँदै गरे, दाउदभित्र ट्यालेन्ट त थियो, तर उसले अनोइन्टिङको फ्लोभित्र पस्न सिकेको थियो। अनि त्यो रहस्यमय शक्तिलाई उसले चलाउन जानेको थियो।
जानेको
अहिले एकछिनमा म अभिषेकलाई कसरी अपरेट गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउनेछु। तर आज राति नै म तपाईँको भित्र अलौकिक कुराहरूको लागि भोक जगाउँदैछु।
यस।
कतिको भित्र फास्टफुड खाएर खानापिनाको त्यो भोकै हराउँछ नि, नभए पनि चल्छ भन्नेमा पुगेको छ। चर्च चल्दैछ, दुई तिनजना भने सालमा मान्छे बाँच्दैछ, अलिअलि टाइट उठ्दैछ, सरकारबाट 30 पाता च्यादर पाइहालेको छु, नेक्स्ट इलेक्सन आउन एउटा जमिन पो मागौँ भन्दैछु। अनि तपाईँ नि त्यो चल्छमा जिउँदै हुनुहुन्छ। आज साँझ म तपाईँको भित्र नि सुपर नेचुरल थर्स्टलाई जगाउने कोसिस गर्दैछु। तपाईँहरू कतिको भित्र मैले भने नि फास्टफुड बेसी खाएर चाहिँ, वाइवाई बेसी खाएर चाहिँ तपाईँहरूलाई भोक लाग्नै छोडेको जस्तो अलौकिक कुराको तिर्सना धेरैको भित्र मर्दै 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 जाँदैछ।
छोड्यो।
अनि हामीलाई अर्डिनेरीमा जिउने बानी लागेको छ। तर अभिषेकले तपाईँलाई अर्डिनेरीदेखि तानेर बाहिर निकाल्छ र अलौकिक भित्र लैजान्छ। याद राख्नुहोस्, अलौकिक कुरा चाहिँ तपाईँको डिएनए हो, तपाईँको बनावटभित्र छ। परमेश्वरले मान्छे बनाउँदाखेरि भूमिको माटोबाट बनाउनु भयो अनि उसको नाकमा जीवनको सास फुकिदिनु भयो। भूमिको माटोबाट बनाएको यो शरीरले चाहिँ उसलाई प्राकृतिक संसारमा जोडिने, प्राकृतिक संसारलाई चाल पाउने क्षमता प्रदान गर्दथ्यो। तर ऊभित्र हालिएको आत्माले चाहिँ उसले आत्माको संसारलाई एकैसाथमा के गर्न सक्दथे? चाल पाउन सक्दथे। आदमले पाप गर्दाखेरि यो आत्मा मर्यो, अलौकिक संसारलाई चाल पाउने योग्यता हराइ पठायो, परमेश्वरका संसारदेखि ऊ चुडियो। तरै पनि मान्छेको भित्र अलौकिक कुराको तिर्सना अझै पनि हटेको छैन, मान्छेको भित्र छ।
छैन।
यसकारण प्रभु नपाउँदाखेरि हामी के कहाँ जान्थ्यौँ भन्नुहोस् त? हात देखाउनु कहाँ जान्थ्यौँ?
बाजेकोमा।
बाजेकोमा जान्थ्यौँ। किनकि हामीलाई थाहा थियो, परमेश्वर चिन्दैन थियौँ, तर अलौकिक स्रोत छ भन्ने कुरा। साह्रो पर्दाखेरि कुखुरा बोकेर कसकोमा जान्थ्यौँ?
झाँक्रीकोमा।
झाँक्रीकोमा। किनकि हामीलाई थाहा थियो अलौकिक स्रोत छ। यो परमेश्वर भन्ने चाहिँ थाहा थिएन, तर तपाईँको डिएनए भित्र के छ भन्नुहोस् त? अलौकिकको चाहना छ। आमेन भन्नुहोस् न।
आमेन।
अलौकिक कुरा चाहिँ परमेश्वरले तपाईँलाई बनाउँदैखेरि तपाईँभित्र हाल्नु भएको छ।
यस।
संसारको इन्टेलेक्चुअल्सहरूको, अमेरिकामा जानुहोस्, युरोपमा जानुहोस्, उनीहरूको त के छ भन्नुहोस् तपाईँलाई थाहा छ? साइकिक एडभाइजर्सहरू छ, पत्याउनुहुन्छ पोलिटिसियनहरूको। युरोपीय देश अनि उन्नत देशहरूमा नि पोलिटिसियनहरूको के छ भनेदेखि नि त्यो क्रिस्टल ग्लोबमा के हेर्ने मान्छेहरू छ? जोखना हेर्ने मान्छेहरू छ। किनकि यस्तो बुद्धिको सिकाउन पुगेको मान्छेले नि के जान्दछ? अलौकिक कुरा हुन्छ। परमेश्वर भन्ने चाहिँ हामीलाई थाहा थिएन। तर मिठो कुरा चाहिँ के छ? नयाँ जन्म पाउँदै गर्दाखेरि तपाईँको भित्र परमेश्वरले फेरि पनि त्यो आत्मालाई जिउँदो पार्नुभयो।
आमेन।
आमेन भन्नुहोस् न। तपाईँको भित्र नयाँ जन्म हाल्नुभयो। नयाँ जन्म आफै आफमा नि एउटा चमत्कार हो।
आमेन। यस।
कसरी नयाँ जन्म हुन्छ कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन कि एउटा मान्छेको आत्माभित्र चाहिँ ब्रह्माण्ड बनाउने परमेश्वर आएर कसरी चाहिँ स्वात्तै बस्छ तपाईँलाई थाहै हुँदैन। कसैले एक्सप्लेन गर्नु सक्छ नयाँ जन्म कस्तो हुन्छ? कसैले पनि सक्दैन। नयाँ जन्म रहस्यमय हुन्छ। रहस्यमय भन्नुहोस् त। तपाईँको भित्र त्यो आनन्द आउँछ, पाप क्षमाको निश्चयता आउँछ भित्र। वास्तवमा नि अन्धाले आँखा देख्नुभन्दा ठुलो आश्चर्यकर्म, लङ्गडा हिँड्नुभन्दा पनि ठुलो आश्चर्यकर्म चाहिँ के हो भन्नुहोस् त? नयाँ जन्म। नयाँ जन्म आफै आफमा के एउटा चमत्कार हो। चमत्कार भन्नुहोस् त। अनि पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्छ। मैले पवित्र आत्माको बप्तिस्मा पाएको दिन मलाई अझ नै थाहा छ। थियो अशोक कुमार राई पास्टर बाबु बोल्दै हुनुहुन्थ्यो, दानसिंह लेप्चा बोल्दै हुनुहुन्थ्यो। मैले 6 वर्ष भइसकेको त पवित्र आत्मा मागेको, अनि मागे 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 पाइन, मागे पाइन, मागे पाइन। भरे त त्यो साँझ उहाँले मलाई के सिकाउनु भयो डाक्टर अशोक कुमार राईले, विश्वासमा तपाईँले पवित्र आत्मालाई ग्रहण गर्नुभयो भनेदेखि तपाईँ पवित्र आत्माले भरिनुहुन्छ। त्यो साँझ मैले डिसाइड गरेँ म विश्वासमा ग्रहण गर्छु। अनि जसै मैले भने पवित्र आत्मा म तपाईँलाई विश्वासमा ग्रहण गर्दैछु भनेर जसै मैले विश्वासमा स्वाट्टै ग्रहण गरेँ, टाउकोबाट तातो के आयो स्वाट्टै माथिबाट। अनि त्यसको भोलिपल्ट मैले अन्य भाषा बोल्न थालेँ। खुराबा सन्द्रारा दयालाबा रेमेन्देरे दयालाबा सोन्द्रोलो दयालाबा रिमन्दाना यालाबा सोरो दयालाबा बोल्दै गएँ। मलाई आजसम्म थाहा छैन अन्य भाषा कसरी आउँछ। अन्य भाषा आएको आएकै कहाँबाट चाहिँ आएको होला, किनकि आफै आफमा के हो भने चाहिँ अलौकिक कुरा हो। परमेश्वरले नि तपाईँको नयाँ जन्ममा तपाईँले पवित्र आत्मा पाउँदै गर्दा तपाईँभित्र त्यो अलौकिक कुराहरूलाई वापस फर्काएर ल्याउन सुरु गरिसक्नु भएको छ। तपाईँ अभिषेकमा जिउनको लागि तपाईँ सृष्टि भएको मान्छे हुनुहुन्छ। आज म कुरा गर्न चाहन्छु तपाईँहरूसित। हेर्नुहोस् है त, डिफ्रेन्ट टाइप्स अफ अनोइन्टिङ, तीन प्रकारको अभिषेक, थुप्रो किसिमको अभिषेक छ, तर तीन प्रकारको अभिषेकको कुरा गर्छु। एउटालाई चाहिँ भन्दछ व्यक्तिगत अभिषेक। सबैले व्यक्तिगत अभिषेक भन्नुहोस् त। यो व्यक्तिगत अभिषेक चाहिँ नयाँ जन्म पाएको हरेक मान्छेभित्र एउटै किसिमको हुँदछ। उदाहरणको लागि तपाईँलाई प्रार्थनामा सहायता गर्ने अभिषेक सबैभित्र एकै किसिमको हुँदछ। पवित्र जीवन बिताउने अभिषेक सबैको भित्र एकै किसिमको हुँदछ। तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, अन्य भाषामा बोल्ने अभिषेक सबैको भित्र के हुँदछ? एकै किसिमको हुँदछ। साह्रो परेको बेलामा भित्रबाट सिकाउने अभिषेक सबैको भित्र यो एकै किसिमको अभिषेक हुँदछ। अनि यो अभिषेक चाहिँ यस कोठाभित्र भएको तपाईँहरू हरेकमा त्यो अभिषेक छ। आमेन भन्नुहोस् न। तपाईँको छेउको साथीलाई भन्नुहोस् तपाईँमा त्यो अभिषेक छ। अर्कोपट्टि फर्केर तपाईँमा त्यो अभिषेक छ भनिदिनुहोस् त। बाइबलमा कहाँ लेखेको छ? पहिलो यूहन्ना 2 अध्यायको 27 पदमा लेखेको छ। सबैले एकसाथ पढाउन, 1 2 3। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीलाई सबै कुराको विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। त्यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो। प्रभु यीशुलाई पाएको दिन, नयाँ जन्म पाएको दिन, यदि तपाईँले पवित्र आत्मा पाउनु भएको छ भनेदेखि तपाईँको भित्र त्यो अभिषेक चाहिँ आएर बसिराखेको छ। यति बेला पनि तपाईँले त्यो अभिषेकलाई जब चलाउन सिक्नुहुन्छ, यसले तपाईँलाई अचम्म अचम्मको कुराहरू सिकाउँछ भित्रबाट। अनि यो चाहिँ सबैमा छ, बराबर छ यो अभिषेक। बराबर त भन्दिनँ, कसैमा बेसी हुन्छ, कसैमा कम्ती, कसैले बेसी डेभलप गरेको हुन्छ, कसैले यसलाई चाहिँ थुन्च्याएर राखेको हुन्छ। तर हुन चाहिँ तपाईँले सबैमा नै त्यो अभिषेक छ। तर म तपाईँलाई दोस्रो किसिमको अभिषेकमा लैजाँदैछु। यसलाई चाहिँ म के भन्छु भनेदेखि बाइबलमा त छैन, तर यसलाई म के भन्छु भने कर्पोरेट अनोइन्टिङ भन्छु। नेक्स्टमा जाउँ त। कर्पोरेट अनोइन्टिङ, सामूहिक अभिषेक। पहिलो शमूएल 10 अध्यायको 10 पदमा हेर्नुभयो भनेदेखि सबले एकसाथमा पढौँ न। जब उनीहरू गिबामा पुगे तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो। अनि परमेश्वरको आत्मा तुरन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबानीमा सरिक भए। अनि यो अध्याय डल्लै पढ्दै लानुहोस्। यो चाहिँ साउलको बारेमा छ। साउल राजा भएको थिएन। इजरायलीले राजा मागेर परमेश्वरलाई वाक्कै पारिसकेको थिए अरे। अनि परमेश्वरले शमूएललाई भने रे, शमूएल हजुर, भोलि बिहान तेरोमा एकजना मान्छे आउँछ, त्यसलाई राजा अभिषेक गर। प्रभु कसरी चिन्नु भन्दा त नसोध्दा गधा हरायो कहाँ छ, अगमबानी गरिदिनुहोस् न भन्दै आउँछ। शमूएल पर्खेर बसिराखेको छ। भोलि बिहान एकजना मान्छे आयो अरे, एकजना यङ केटा राम्रो, यहाँनिर अगमवक्ता कहाँ बस्छ हौ, सियर भनेको छ, दर्शी कहाँ बस्छ भनेर आयो। मै हो भनेर गोजीबाट एउटा पैसा निकाल्यो, एक सेकल निकाल्यो अरे, शमूएलको खुट्टामा राख्यो अरे, मलाई भनिदिनुहोस् न हौ। अब भनेको छैन। त्यो मान्छे आयो अरे, त्यसो त्यो सेकल पनि रेडी पारेर अब गधाको अगमबानी सोध्नुको लागि यसो मात्रै गरेको थियो अरे। परमेश्वरले भने यही मान्छे हो, यसलाई राजा अभिषेक गर। शमूएलले भने अरे, ननिकाले त्यो पैसा गोजीमै राख, तिमी गधा सोध्न आएको होइन, 3 दिन भयो यो गधा हराएको, नसुर्ताऊ, त्यो गधा तिम्रो बाउको घरमा पुगिसकेको छ, तर तिमी चाहिँ यता आऊ भनेर सट्यायो अरे। यहाँ उभ, टाउकोमा के खन्याइदियो अरे? तेल खनेर सट्टै, तिमी आजदेखि इजरायलको राजा। छक्कै भयो। गधा खोज्न आएको मान्छे के भयो भन्नुहोस्, अचानक राजा पो भइरहेको। तिमी आजदेखि इजरायलको राजा। छक्कै पऱ्यो, केही पनि भएन उसलाई, जिरिरी पनि भएन, थरर पनि भएन, केही पनि भएन। अभिषेक गर्यो, राजा भयो, तेल पनि तप तप चुँदैछ, जाऊ घर भनेर गयो। अब तेल पनि यसो गर्दै गयो होला टाउकोभरि तेल, अब तेल खन्याएको छ, गधा त पुग्यो भन्छ, हो कि होइन भन्दै बाटो आउँदैछ। परबाट अगमवक्ताहरूको एउटा झुन्ड आउँदै थियो अरे। कतिजना अगमवक्तालाई थाहा छन्, अगमबानी गर्दै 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 आउँदै थियो अरे। अब बाटो त्यही हो, ऊ पनि यसो तेल गर्दै त्यो ग्रुपभित्र यसो पसेर, अब ग्रुप चाहिँ यता आएको, ऊ चाहिँ उता गएको, यसो पसेको मात्रै थियो अरे। अगमबानी आउनु सुरु भयो। के आउनु सुरु भयो अरे? यसलाई चाहिँ कर्पोरेट अनोइन्टिङ भन्छ। त्यो अगमवक्ताहरू जो भिड थियो नि, उनीहरूको बिचमा के थियो भन्नुहोस् त, एउटा सामूहिक अगमबानीको अभिषेक आएर स्वात्तै बसेको थियो। जब त्यो भित्र पस्छ नि, कैयौँचोटि तपाईँ कर्पोरेट अनोइन्टिङभित्र पस्छ, तपाईँले पनि अगमबानी गर्नुहुन्छ, यदि तपाईँ अगमवक्ता होइन। कोही बेला कर्पोरेट अनोइन्टिङ, त्यो बाइबलमा के लेखेको छ भने भजन सङ्ग्रह 133 लेखेको छ, परमेश्वरको मान्छेहरू नि विश्वास र प्रेममा जब एकतामा भेला हुन्छ नि, त्यति बेला पनि के हुन्छ भने सामूहिक अभिषेक त्यहाँनिर उपस्थित हुन्छ अरे। अनि त्यति बेला कोही कोही बेला के हुन्छ भने त्यो अभिषेक उपस्थित भएको बेलामा नि मान्छे आफै जाति हुन्छ। त्यो अभिषेक उपस्थित भएको बेलामा छुटकारा हुन सुरु हुन्छ।
आमेन।
म के विश्वास गर्छु भने आज यहाँ पनि त्यो अभिषेकको एउटा मात्रा चाहिँ बसिराखेको छ, बसिराखेको छ। अघि कोही जाति हुनुभयो? कसैको बिमार जाति भयो अघिको सेसनमा? जाति भनेर हात उचाल्नुहोस्। कोही जाति भयो अघि? तपाईँ बिमार हुनुहुन्थ्यो, तपाईँ जाति भएको चाल पाउनुभयो, कोही हुनुहुन्छ? किनकि प्रभुले मलाई भन्नुभयो अघि जाति हुँदैछ भने। कोही छ? तपाईँको शरीरमा यसो छाम्नुहोस् न, अघि रोग जाति भनेर हात उचाल्नुहोस्। कोही छ? यस, उठ्नुहोस् त एकछिन। तपाईँ के जाति भयो? हजुर, टाउको दुख्दै थियो, जाति भयो। ताली बजाइदिनु परमेश्वरलाई। अझै कोही हुनुहुन्छ जो अघिको सेसनमा तपाईँ जाति हुनुभयो? हात उचाल्नुहोस् त, हात उचाल्नुहोस्। कोही छ अघि पास्टर नोएलको सेसनमा जाति कोही भयो? अच्छा, हात उचालिदिनुहोस्। कोही छ? कोही छ? प्रभुले मलाई भनेको थियो एकजना मात्रै होइन, थुप्रो छ। कोही छ भने हात उचाल्नुहोस्। यस, तपाईँ के जाति हुनुभयो? हजुर, टाउको दुखेको। त्यो लाइन चाहिँ टाउको दुख्नेहरूको लाइन जस्तो छैन, सबै त्यो लाइनमा हुने जति छन् टाउको दुख्ने जाति भएको छ। प्रेज the lord, आमेन भन्नुहोस् न। वास्तवमा अघि के भएको थिएन भन्नुहोस् त? हिलिङको लागि प्रार्थना भएको थिएन। पास्टर नोएलले के को कुरा गर्दै हुनुहुन्थ्यो? परमेश्वरको पिताको प्रेमको कुरा गर्दै हुनुहुन्थ्यो। तर त्यति बेला अचानक तपाईँ किन चाहिँ जाति हुनुभयो भनेदेखि नि त्यति बेला चाहिँ सामूहिक अभिषेक हाम्रो बिचमा उपस्थित थियो। मेरो अभिषेक, लानम सरभित्र भएको अभिषेक, पास्टर नोएलभित्र भएको अभिषेक, पास्टर अजयभित्र भएको अभिषेक, पास्टर जीवनभित्र भएको अभिषेक, पास्टर गिदनभित्र भएको अभिषेक, अनि मेरो श्रीमतीभित्र भएको अभिषेक, रसिकभित्र भएको अभिषेक, हामी सबै अभिषेक चाहिँ नि हाम्रो मन एक ठाउँमा जब मिल्यो नि त्यति बेला चाहिँ त्यो पर्सनल अनोइन्टिङ चाहिँ नि त्यति बेला कर्पोरेट अनोइन्टिङमा कन्भर्ट भयो। त्यति बेला नि मानिसहरूको हृदयको चोट जाति हुन सुरु भयो, हिलिङ हुन सुरु भयो।
यस।
शैतानले यसकारण चर्चमा एकता आउनु दिँदैन, किनभने शैतानलाई थाहा छ मान्छेको मन चाहिँ एक साथमा मिल्यो भनेदेखि सामूहिक अभिषेक खुल्न सुरु हुँदछ।
दिँदैन। यस।
भजन सङ्ग्रह 133 लेखेको छ है, तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि नखोल्नु होला, तर प्रेरित।
किताब 2 अध्यायको 1 पदमा के लेखेको, जब पेन्टेकोस्टको दिन पूर्ण रूपले आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए।
भेला भएका थिए।
तर कस्तो भयो भनेदेखि एकै ठाउँमा एक मनको भएर, कसरी अरे?
एकै मनको भएर।
एकै ठाउँमा एक मनको, they gather in one place with one accord भनेको छ।
One accord.
एक मन भन्नुहोस् त।
एक मन।
तपाईँ पत्याउनुहुन्छ हुँदैन, यो युनिटीको कुरा गरेको होइन। चर्च जब एक मतको हुन्छ नि, त्यो आफै आफमा चाहिँ अनोइन्टिङ खोल्ने चाबी हो।
हालेलुया।
चर्चमा जब ब्याकबाइटिङ बन्द गर्नुहुन्छ, एक अर्काको विरुद्धमा बोल्न बन्द गर्नुहुन्छ, हाम्रो मन मिलेर के भयो, हामी एक चित्तको हुन्छौँ भनेर एक साथमा जब नि एक चित्तको भएर जब भेला हुन्छ, त्यति बेला चाहिँ मेरो अभिषेक उहाँको अभिषेकसित, उहाँको अभिषेक उहाँको अभिषेकसित, उहाँको अभिषेक उहाँको अभिषेकसित, उहाँको अभिषेक उहाँको अभिषेकसित, त्यति बेला चाहिँ अभिषेक एउटा नेटवर्क स्थापना हुँदछ।
Amen.
त्यति बेला चाहिँ के हुँदछ भनेदेखि नि हिलिङ सजिलै हुन सुरु हुन्छ, रेभेलेसन सजिलै आउन सुरु हुन्छ।
यस। आउनु सुरु हुन्छ।
म कतिवटा मिटिङमा बोल्नु उठ्छु, उभिने साथ के हुन्छ, बोल्ने कुरा सर तपाईँलाई हुन्छ त्यस्तो सर।
हजुर।
कतिवटा मिटिङमा चाहिँ उभ्नु कि राम्रै तयार गरेर गएको, बोल्ने कुरा नि थाहा छ, तर एक सेन्टेन्स भन्नु पनि गाह्रो परेर ढुङ्गासित पो बोल्दैछु कि भित्तासित पो बोल्दैछु कि
आफै कन्फ्युज भएर आउँछ।
आफै कन्फ्युज। घर जाँदा त चर्च एन्करेज भएर जानु पनि आफू डिस्करेज भएर गइरहेको हेर्नुहोस् है त।
ओहो।
अनि 45 मिनट बोल्दाखेरि चाहिँ दुई मनको भारी बोकेर ग्राउन्डमा कुदाएको जस्तै हुन्छ, टोटली ड्रेन आउट हुन्छ।
अच्छा। हो।
त्यस्तो किन भनेदेखि नि एटमोस्फियरमा के छैन, अभिषेक हुँदैन।
छैन।
तितोपनाले भरेको चर्चमा उभ्यो भने त्यो अनुभव हुन्छ।
Yes.
जुन पास्टर्सहरूको बिचमा नि कुरा हानाहान ठोकाठोक हुँदैछ नि, त्यहाँ उठ्दाखेरि त्यस्तो अनुभव हुन्छ।
Yes.
किनकि त्यहाँ पर्सनल एनोइन्टिङ त हुन्छ कतिको, तर कर्पोरेट अनोइन्टिङ चाहिँ एब्सेन्ट हुन्छ।
Yes.
तपाईँले चिन्नुहुन्छ, सामूहिक अभिषेक उपस्थित भएको ठाउँ चिन्नुहुन्छ।
Yes. Yes.
त्यहाँ जाँदाखेरि अचम्मको खुसी हुन्छ, मान्छेको अनुहार उज्यालो हुन्छ, बोल्नु उठ्दाखेरि फ्लो हुन्छ, प्रार्थनामा बल गर्नु पर्दैन।
Yes. Amen. Yes. पर्दैन।
तपाईँको चर्चले त्यो एटमोस्फियर बिल्डअप गर्नु भएको छ भने हामी हाम्रो चर्चमा त्यो बिल्डअप गर्ने कोसिस गर्छौँ। पुलपिटबाट कसैलाई हामी गाली गर्दैनौँ, ठोक्दैनौँ, कुनै पनि चर्चको निन्दा गर्दैनौँ हामी पुलपिटबाट।
यस। गर्दैनौँ।
एलसदाई चर्च पनि गर्दैनौँ, क्याथोलिकको धरी पनि गर्दैनौँ हामी।
यस।
किनभनेदेखि नि चर्चको इन्भाइरोमेन्टलाई जोगाउनु चाहिँ जरुरी छ भन्ने हामीले बुझेका छौँ।
आमेन।
त्यस्तो वातावरणमा जब तपाईँ पस्नुहुन्छ नि, मान्छेको जीवन छिट्टो परिवर्तन हुन्छ।
आमेन।
याद राख्नुहोस्, तपाईँको ब्याकबाइटिङले तपाईँलाई त नोक्सान गर्छ, तर चर्चको एटमोस्फियरलाई चाहिँ मारिदिन्छ।
मारिदिन्छ।
तपाईँको तितोपनाले के गर्छ भनेदेखि नि तपाईँको अभिषेकलाई मात्र होइन, सबैको अभिषेकलाई रोक्दै गरेको हुँदछ।
Yes.
किनकि कर्पोरेट अनोइन्टिङ चाहिँ पावरफुल हुन्छ।
Powerful.
भजन 133 के लेखेको छ भनेदेखि नि समाजको दाजुभाइहरू एकतामा बस्नु चाहिँ कति मनोहर कुरा हुन्छ। मनोहर भन्नुहोस् त, how pleasant भनेको छ है त बाइबलमा। प्लेजेन्ट चाहिँ हाम्रो नजरमा मात्र होइन, स्वर्गबाट नि परमेश्वर हेर्दाखेरि कस्तो देख्छ अरे? प्लेजेन्ट, प्लेजेन्ट भन्नुहोस् न, मनोहर भन्नुहोस् त। हेरौँ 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 हेरौँ, निश्चित चाहिँ एक मत जब एक ठाउँमा आउँछ नि, परमेश्वर नाम चाहिँ म अर्को ठाउँमा हेर्ने फुर्सदै पाउनुहुन्न।
Yes.
यहीँ हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै। अनि त्यति बेला चाहिँ भोलि समय पायो भने म तपाईँलाई फेभरको प्रचार गर्न लागेको छु। अनोइन्टिङसित जोडेको नेक्स्ट कुरा चाहिँ फेभर हो। हेरौँ प्रभुले अनुमति दिनुभयो भने कृपा दृष्टि कस्तो हुन्छ। तर परमेश्वरले जब कुनै ठाउँमा नजर अडाउनुहुन्छ नि, फेभर बग्नु सुरु हुन्छ, अचम्मको हुन्छ है त त्यो। यसकारण शैतानले पास्टरको बिचमा एकता आउनु दिँदैन। तर हामीले चाहिँ फैसला गरेको छ, म र मेरो श्रीमतीले। त्यो फैसला कोही कोही बेला साह्रो पर्छ अनि असफल पनि भइपठाउँछ, तर सकेभर कोसिस गर्छौँ कसैको विरुद्ध नबोल्नु।
Yes.
Amen.
कोहीसित हाम्रो मन मिलेको छैन त के भयो, हामी उसको विरुद्ध बरु मनमुटाउको कुरा छ भने या त सिधै बसेर फैसला गरौँ, तर म अर्कोको अगाडि गएर चाहिँ उसको कुरा नगरौँ भन्छु।
Yes.
चर्चको एटमोस्फियरलाई र मिनिस्ट्रीको एटमोस्फियरलाई झ्याप्पै निभाइदिने चाहिँ तितोपना।
Yes.
Corporate anointing powerful हुन्छ, याद राख्नुहोस् है त। Corporate anointing.
अगमवक्ताहरू एक मनको थिए अनि त्यहाँभित्र एउटा एटमोस्फियर थियो। गधा खोज्नु हिँडेको साउलले चाहिँ अगमबानी गर्न सुरु गरे। साउल अगमवक्ता होइन है, त्यो झुन्डबाट फेरि अलिक निस्केर पर गएको त अगमबानी फेरि के भयो अरे?
हरायो।
के भयो अरे?
सकियो।
हरायो। किनकि त्यो चाहिँ नि गिफ्टले ल्याएको होइन, एटमोस्फियरले ल्याएको। चर्चभित्र यो चाहिँ तपाईँले कायम राख्नु चाहिँ जान्नुभयो भनेदेखि नि मान्छे त कहाँबाट आउँछ आउँछ।
यस।
जो पनि त्यो चर्चमा आउँछ नि फर्केर जाँदैन। आमेन भन्नुहोस् न। जो त्यहाँ आउँछ फर्केर जाँदैन। हामी हाम्रो चर्चमा यो 100% सक्सेस त भएको छैन, तर कोसिस गर्दैछौँ, कोसिस गर्दैछौँ। अनि अहिले हामीलाई समस्या के हुँदैछ, अरू चर्चको मान्छे आएको आएकै फर्काएर पठाउँदा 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 यता हेर अब मेरै साथीको चर्चबाट आउँदैछ, उता हेर चिनेको मान्छेबाट आउँदैछ। अनि के हुँदैछ भन्नुहोस् त, फर्काउनु पर्दैछ, नयाँ मान्छे पनि आउँदैछ, अरू चर्चको पनि आउँदैछ। अस्तिको लास्ट विक 3 दिन अगाडि पनि हाम्रो अगुवाहरूको एउटा मिटिङ बसेर अरू चर्चको मान्छेलाई कसरी फर्काउने भन्ने स्ट्राटेजी बनाएर हामीले यहाँ हुनुहुन्छ है, हाम्रो चर्चको भाइहरू हुनुहुन्छ, उनीहरूले सुन्यो होला, मेरो श्रीमती हुनुहुन्छ। हामीले रणनीति बनाउँदैछौँ अरू चर्चको मान्छेलाई हिलिङ गरेर उतै फर्काइदिउँ भन्ने। तर जब कर्पोरेट अनोइन्टिङ तपाईँले कायम राख्न सिक्नुहुन्छ नि, मान्छे आएपछि फर्किन मान्दैन। आमेन भन्नुहोस् न। मजाको हुन्छ त्यो, आउँ आउँ लाग्दो हुन्छ, रमाइलो हुन्छ, सुन्दर हुन्छ। म पास्टर साथीहरूलाई म के भन्छु, मेरो पास्टर मेरो अग्रजहरू हुनुहुन्छ, मभन्दा सिनियर्सहरू, मेरो लेभलको कन्टेम्पोरेरी हुनुहुन्छ अनि मभन्दा जुनियरहरू हुनुहुन्छ पास्टर्सहरू, हेर्नुहोस् है त। म तपाईँलाई के भन्छु भनेदेखि पुलपिट चाहिँ तितो बोक्ने ठाउँ,
होइन।
पुलपिट विरोध गर्ने ठाउँ पनि होइन, आर्गुमेन्ट गर्ने ठाउँ पनि होइन।
होइन। होइन।
पुलपिट चाहिँ नि अगमबानी गर्ने ठाउँ, अगमबानी गर्ने ठाउँ।
आमेन।
तपाईँले चर्चको एटमोस्फियर चाहिँ रिक वारेन भन्ने मान्छेले भनेको छ, चर्चको पुलपिट चाहिँ हावाजहाजको ककपिट जस्तै हो भनेर भनेको छ कि त्यो मान्छे साह्रो दामी पिडिसी भन्नेमा भन्छ त्यो मान्छेले। यत्रो ठुलो जम्बो जेट या बोइङ 737हरू हुन्छ नि, 300 350 मान्छे आँट्ने, दुई तला पनि हुन्छ कतिवटामा। त्यत्रो ठुलो त्यो बोइङ भन्ने प्लेनहरू चाहिँ भित्र नि ककपिट चाहिँ सानो हुन्छ, र त्यो ककपिटले हावाजहाजलाई देब्रे पनि घुमाउन सक्छ, दाहिने पनि घुमाउन सक्छ, माथि लानु पनि सक्छ, ओह्रालो झार्नु पनि सक्छ। त्यो सानो ककपिटभित्र चाहिँ डल्लै त्यो जम्बो जेटलाई घुमाउने शक्ति हुन्छ। पुलपिटलाई अन्डर एस्टिमेट नगर्नुहोस् भनेको त्यो मान्छेले। पुलपिटले चर्चको वातावरणलाई न्यानो पनि बनाउन सक्छ, अमिलो पनि बनाउन सक्छ, विश्वासलाई एक्टिभेट गर्नु पनि सक्छ, अविश्वासले भरेको चर्च पनि सृष्टि गर्नु सक्छ। Never underestimate the power of pulpit भनेर त्यो मान्छेले भनेको छ है त। अनि आज म तपाईँलाई के भन्छु भनेदेखि कर्पोरेट अनोइन्टिङ कायम राख्ने चाहिँ शक्तिशाली कुरा छ नि पास्टरको बुढी। यसलाई चाहिँ तपाईँले कायम राख्न सिक्नु चाहिँ भयो भनेदेखि नि परमेश्वरको प्रेजेन्स एकदमै सजिलोसित आउँछ। अघि पास्टर नोएलले बोल्दै गर्दा म मेरो सब्जेक्टदेखि अलिकति डिभिएट हुँदैछु ल, टाइम सकेछ केही छैन, सुन्नुहोस्, सकेन भने भोलि पनि हामी कन्टिन्यू गर्छौँ। अच्छा छोड्नुहोस्, म न त तपाईँलाई पोर्टलको कुरा गरौँ भनेको थिएँ, तर भोलि गरौँ ल, हामी सब्जेक्टमा फर्केर आउँ। सुन्नुहोस् है त, कर्पोरेट अनोइन्टिङभित्र परमेश्वरको पोर्टल आएर बसेको हुन्छ। पोर्टल के हो समय पाएन भोलि हामी चर्चा गरौँ ल, पाएन भने केही छैन। तर म तपाईँलाई आज तेस्रो किसिमको अभिषेकको पनि कुरा गर्न चाहन्छु। यसलाई भन्छु म मिनिस्टेरियल अनोइन्टिङ, सेवकाईको अभिषेक भन्नुहोस् त। यो चाहिँ कस्तो हुन्छ भनेदेखि पुरानो करारमा चाहिँ अभिषेक चाहिँ अर्डिनेरी मान्छेमाथि आउँथेन, किनकि उनीहरूको आत्माले उद्धार पाएको थिएन। मान्छेको आत्माले उद्धार चाहिँ कति बेला मात्र पायो भनेदेखि जब यीशु क्रुसमा मारिनुभयो त्यति बेला प्रभु यीशुले नि अब सिद्धियो भनेर जोडले कराएर प्राण त्याग्नुभयो। त्यति बेला याद छ, पुरानो नियममा मरेको मान्छेको चिहानहरू चाहिँ फुटेर बौरी उठ्यो भन्छ नि। त्यो एउटा बलिदानले चाहिँ अनन्ततादेखि मारिएको र भविष्यमा मारिने सबै मान्छेहरूको उद्धार चाहिँ के गर्यो भन्नुहोस् त। एउटा मोबाइल फोनलाई एकछिन स्विच अफ राखौँ न ल, हुनसक्छ भनेदेखि हुन्छ। ओके सुन्नुहोस् ल, त्यसकारण यीशु ख्रीष्टको बलिदान भइसकेको थिएन, मान्छेले उद्धार पाएको थिएन, तर उनीहरूले उद्धारमाथि विश्वास चाहिँ गर्थे।
पुरानो करारमा चाहिँ परमेश्वरको अभिषेक चाहिँ अर्डिनरी मान्छेमाथि आउँथेन, खालि तीन किसिमको मान्छेमाथि मात्रै आउँथ्यो। एउटा को माथि आउँथ्यो? पुजारी। पुजारी भन्नुहोस् त। अर्को को माथि आउँथ्यो? अगमवक्ता। अर्को को माथि आउँथ्यो? राजा। यो चाहिँ उनीहरूलाई नि परमेश्वरले जसलाई पुजारीको सेवकाई गर्न बोलाएको हो, उसको शिरमा जसै त्यो अभिषेकको तेल खनाइँदै थियो, परमेश्वरको उपस्थिति आउँदै थियो, उसको भित्र अचम्मको योग्यता, उसको सेवकाईमा अचम्मको योग्यता आउँदथ्यो। उसले नि परमेश्वरको उपस्थितिलाई चाहिँ बलिदानद्वारा इजरायलभित्र कायम राख्न सक्थ्यो। यो चाहिँ जोसुकैले गर्नु सक्थेन। तपाईँ सोच्नुहुन्छ, ए पुजारी के भेडा चट्टै काट्यो, रगत झरर छर्क्यो, पोल्यो, आधा खायो आधा चढायो, त्यही त हो भन्नुहुन्छ। होइन, होइन भन्नुहोस् त, जोसुकैले सक्थेन। यो बाइबल पनि कतिवटा राजाहरूले चाहिँ पुजारीले गर्ने काम ट्राई गरेको छ, हात सुकेको छ। पढ्नु भएको बाइबलमा? किनभने पुजारीको काम चाहिँ भयानक हुन्थ्यो, जोसुकैले गर्नु सक्थेन। मन्दिरको महापवित्र स्थानभित्र चाहिँ सकाइन भन्ने महिमा बसेको हुन्थ्यो। त्यो महिमा बसेको ठाउँमा चाहिँ पुजारी बाहेक अरू पसेकै त पुग्लोकै मरिहाल्थ्यो। को जाने? कसैलाई इच्छा छ तपाईँहरूलाई? पुग्लोकै मर्थ्यो, त्यस्तो भयानक महिमा बसेको हुन्थ्यो। यो चाहिँ कसले मात्र सक्थ्यो भनेदेखि नि पुजारीको वरदान र बुलाहट भएको मान्छेले मात्र सक्थ्यो, किनकि ऊमाथि पुजारीको के हुन्थ्यो? अभिषेक। पुजारीको अभिषेकले चाहिँ पुजारीलाई चाहिँ परमेश्वरको उपस्थिति कायम राख्न, उसको मिनिस्ट्री गर्न योग्यता प्रदान गर्थ्यो। प्रफेट हुन्थ्यो है त, अगमवक्ता। अगमवक्ता काम पनि जोसुकैले गर्नु सक्ने काम होइन। यो चाहिँ कलेजले सिकाउने काम पनि होइन है त। यो चाहिँ स्कुलले सिकाएर हुने कुरा पनि होइन। यो चाहिँ सर्टिफिकेट त आजदेखि तिमी प्रफेट भन्दाखेरि प्रफेट हुने काम होइन है। यो पनि के एउटा बुलाहट भन्नुहोस् त, जन्मैदेखि पाएको बुलाहट हुन्थ्यो, उनीहरूको भित्र वरदान हुन्थ्यो। अनि जब उनीहरूलाई अभिषेक गरिन्थ्यो अगमवक्तालाई, त्यसले चाहिँ अगमवक्ताको भित्र चाहिँ अगमवाणी गर्ने के आउँदथ्यो? शक्ति आउँदथ्यो। अनि उनीहरूको अभिषेकले चाहिँ उनीहरूलाई परमेश्वरको डिरेक्सन मान्छेमा ल्याउन चाहिँ सहायता गर्छ। परमेश्वरले के भन्दैछ, देश कतापट्टि जाँदैछ। अनि यो पनि जोसुकैले गर्नु सक्ने काम थिएन, किनकि पहिला अगमवक्ता चाहिँ प्रायः ढुङ्गा खाएर मर्थ्यो। कसैलाई इच्छा छ? पुरानो नियमको प्रफेटहरू चाहिँ सबै के भएर मरेको छ? कुट्टाइ खाएर, ढुङ्गा खाएर, चोट खाएर मरेको छ है त। किन भनेदेखि मान्छेले उनीहरूको कुरालाई विरोध गर्थे। तर पुजारीभित्र चाहिँ ईश्वरको उपस्थितिलाई कायम राख्ने क्षमता अभिषेकले गर्दाखेरि, अगमवक्ताको अभिषेकले चाहिँ उसलाई परमेश्वरको दिशा चाल पाउनमा सहायता गर्छ। उनीहरू चाहिँ कम्पासहरू जस्ता हुन्थे, इजरायललाई उनीहरूले दिशा देखाउँदथे। राजाको अभिषेक जब जसलाई गरिँदै थियो, राजामाथि चाहिँ दुईटा कुरा आउँदै थियो त्यति बेला, अचम्मको कुरा। त्यो अभिषेकले चाहिँ दुईटा योग्यता ऊभित्र उत्पन्न गर्दथ्यो। अनि त्यो चाहिँ के उत्पन्न गर्दथ्यो भनेदेखि नि, पहिलो चाहिँ लडाइँ गर्ने अचम्मको शक्ति आउँथ्यो, लडाइँ आफै जित्थ्यो। लडाइँमा जाँदाखेरि नि उसले लडाइँ गर्थ्यो, तर परमेश्वरको उपस्थितिले उसँग लडाइँ गर्थ्यो। फेरि अगमवक्ताले गर्दा हुन्थेन, यो चाहिँ कसले गर्दा मात्र हुन्थ्यो? राजाले। राजा भन्नुहोस् त, राजाले गर्दा मात्रै हुन्थ्यो। ऊभित्र लडाइँ जित्ने शक्ति आउँथ्यो। अनि अर्को चाहिँ शासन गर्ने शक्ति ऊभित्र आउँदथ्यो। यसलाई चाहिँ म के भन्छु भने सेवकाईको अभिषेक। नयाँ करारमा जब आउँछौँ, रोमी 12 अध्यायमा के लेखेको छ भनेदेखि नि, रोमी 12 को 5 देखि 8 सबले एकसाथमा पढाउनु ल, 1 2 3। त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एका अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। यसको मतलब चाहिँ के भनेदेखि नि, नयाँ करारमा जब आयो, अब पुजारी, अगमवक्ता अनि राजा होइन, परमेश्वरले हरेक मान्छेको भित्र सेवकाईको वरदान हालिदिनु भयो। आमेन भन्नुहोस् न। तपाईँले नि जसै नयाँ जन्म पाउनुभयो त्यति बेला तपाईँको भित्र एउटा वरदान हालिएको छ। तपाईँ प्राकृतिक रूपले जन्म लिएर आउँदाखेरि तपाईँको भित्र प्रतिभारूपी के हालिदिएको छ? परमेश्वरले वरदान हालिदिएको छ। अघि यहाँनिर कतिले राम्रो गाउनुभयो, कतिले राम्रो नाच्नुभयो, त्यो चाहिँ के हो भन्नुहोस्? वरदान हो, तर त्यसलाई चाहिँ के भन्छ? नेचुरल गिफ्ट भन्छ। त्यो चाहिँ प्राकृतिक वरदान। तर तपाईँले विश्वास गर्दा पवित्र आत्मा पाउँदाखेरि तपाईँको भित्र आत्मिक वरदानहरू पनि हालिएको हुन्छ है त। अनि त्यो वरदान चाहिँ के हो भनेदेखि नि तपाईँको प्लेटफर्म हो। त्यसमाथि जब परमेश्वरको अभिषेक आउँछ, याद राख्नुहोस् है, तपाईँको वरदानले चाहिँ के गर्छ? अभिषेकलाई आकर्षित गर्दछ। उदाहरणको लागि तपाईँहरू कसैलाई प्रभुले टिचिङको वरदान दिएको छ, बुलाहट भन्नुहोस् त सबैले, टिचरको बुलाहट दिएको छ अनि टिचिङको वरदान हालिदिएको छ भनेदेखि नि तपाईँले परमेश्वरको उपस्थितिमा समय धेरै व्यतीत गर्नुभयो भने तपाईँ टिचिङको अभिषेकमा फ्लो हुन सुरु हुन्छ। अनि त्यति बेला तपाईँको टिचिङ चाहिँ सुपरनेचुरल लेभलमा पस्न सुरु हुन्छ। अर्को मान्छेले कति कपी गर्दाखेरि उसको स्टाइल कपी गर्छ, इन्फर्मेसन कपी गर्छ, तर अनोइन्टिङ कपी गर्नु सक्दैन। किनभने त्यो चाहिँ वरदानमाथि बस्ने अभिषेक हो। आमेन भन्नुहोस् न। तपाईँ हरेकको भित्र वरदान छ, म भित्र वरदान छ भन्नुहोस् न। छेउको साथीलाई भन्नुहोस्, तपाईँभित्र पनि वरदान छ। आफ्नो वरदानलाई चिन्नुहोस्, आफ्नो वरदानलाई चलाउनुहोस्, आफ्नो वरदानमा अभिषेक खोल्नुहोस्। तपाईँको वरदानमाथि नि तपाईँले अभिषेकलाई खोल्न चाहिँ सिक्नुभयो भनेदेखि तपाईँको वरदानको इलाका अचम्मको हुन सुरु हुन्छ। तपाईँ अचम्मको पास्टर बन्नुहुन्छ। याद राख्नुहोस्, चर्च मान्छेले खोज्न सक्छ, सक्छ भन्नुहोस् त, तर एक नम्बर वरदान खोज्न सक्दैन, अनि दोस्रो चाहिँ अभिषेकलाई कपी गर्नु सक्दैन। कुनै मान्छे तपाईँ पास्टर हो, षड्यन्त्र गरेर तपाईँलाई चर्चबाट निकालेर ऊ पास्टर भयो भनेदेखि पनि ओहदा त आउँछ, तर अभिषेक चाहिँ तपाईँ रुँदै चर्चबाट निस्केर जान्छ, तपाईँ सँगसँगै जान्छ, किनकि त्यो चाहिँ उसलाई दिएको वरदान हो। आमेन भन्नुहोस् न। अनि त्यो वरदानले जहिले पनि सँगसँगै त्यसको अभिषेकलाई चाहिँ तानेर ल्याउँछ। म भन्छु पास्टर्सहरूलाई इन्सेक्योर नहुनुहोस्।
Yes.
तपाईँको मिनिस्ट्री कसैले पनि खोज्नु सक्दैन। याद राख्नुहोस् है, चर्च खोस्यो भनेर गुनासो नगर्नुहोस्, मान्छे खोस्यो भनेर पनि गुनासो नगर्नुहोस्, फिल्ड खोस्यो भनेर पनि गुनासो नगर्नुहोस्।
Yes.
मलाई कति ठाउँमा पनि मान्छेले हाम्रो गाउँ हो, बाहिरबाट आएर यहाँ प्रचार गर्नु पाउँदैन, यहाँ हामीले मात्र प्रचार गर्नुपर्छ भनेको छ। हाम्रो फिल्ड खोसिदियो भन्ने चिन्ता नि डुवर्समा हामीले 3वटा इलाकाहरू चाहिँ नि स्थापना गरेको चर्चहरू छोड्यौँ। किनभने त्यहाँको मान्छेले के भन्यो भनेदेखि नि, एक दुईजना पास्टर्सहरू थियो, उनीहरूले के भन्यो भनेदेखि यो चाहिँ हाम्रो इलाका हो, बाहिरबाट आएको मान्छे यहाँ काम गर्नु पाउँदैन। यति ठुलो झगडा बेला छ, पोलिटिसियनहरू इन्भल्भ हुनु पर्यो। तर मैले एउटै कुरा भने, लैजाऊ लैजाऊ भनिदिनुहोस् न। कसैलाई पास्टरसिप खोज्छ ट्राई गर्छ, के गर्नुहोस्, लैजाऊ।
लैजाऊ।
वरदान कहाँ छ हौ? म भित्र भन्नुहोस् त। अनि त्यो वरदानलाई चाहिँ तपाईँले नि अपरेट गर्न सिक्नुभयो भनेदेखि त्यसले नि तपाईँ पास्टर हो भनेदेखि पास्टरको अभिषेकलाई तानेर ल्याएको ल्याएकै ल्याएको ल्याएकै तपाईँ कुचुरुको परेको घरमा जाँदा ती चर्च सुरु हुन्छ।
Yes.
Pastor नोएलको चर्च सुरु गरेको कथा सुन्नुभएको तपाईँहरूले? एकदम बसेर सुन्नुहोस्। कुनै पनि मान्छेले त्यसरी चर्च सुरु गर्दैन। सबैले कसरी चर्च सुरु गर्छ? प्रचार गरेर, गीत गाएर त्यसरी गर्छ। उहाँले चाहिँ झोलामा चामल, प्याज, आलु बोकेर गयो मान्छेलाई, गरिबलाई। कुनै पनि दिन उहाँले प्रचार गरेन, तर बागमतीको किनारमा गिटी कुट्ने स्त्रीको बिचमा, त्यो बुढो मान्छेहरूको बिचमा गएर त्यो खाना बाँड्दै गर्दाखेरि मान्छे आफै खोजेर आउन सुरु गरे। आज काठमाडौँमा नि म के भन्छु भनेदेखि one of the fastest growing church भनेको उहाँको चर्च। यो चाहिँ कसैले पनि कपी गर्नु सक्दैन। छेउको साथीलाई भनिदिनुहोस् न, चर्च ग्रोथ कपी गरेर आउने कुरा होइन भन्नुहोस् न। यो चाहिँ वरदानले ल्याउने कुरा हो। आमेन भन्नुहोस् न। तर वरदानसित चाहिँ के जोडिएको हुन्छ भने त्यसको अभिषेक जोडिएको हुन्छ। पास्टर हो भनेदेखि पास्टरको अभिषेक जोडिएको हुन्छ, टिचर हो भनेदेखि टिचरको अभिषेक जोडिएको हुन्छ, अगमवक्ता हो भने अगमवक्ताको अभिषेक के भन्छ त्यससित जोडिएको हुन्छ। कतैको भित्र वरदान हुन्छ तर अभिषेक हुँदैन। यसको कारण के हो भनेदेखि नि तपाईँले प्रभुको उपस्थितिमा इनफ टाइम व्यतीत गर्नु भएको छैन।
याद राख्नुहोस्, कलिङ, गिफ्ट र एनोइन्टिङ चाहिँ अलग अलग कुरा हो। कतिको भित्र वरदान त छ तर के छैन? अभिषेक छैन। किन छैन भनेदेखि नि वरदान हुने मान्छेले प्रभुको उपस्थितिमा इनफ टाइम व्यतीत गर्न जरुरी छ, अनि त्यसले चाहिँ अभिषेकलाई एक्टिभेट गर्छ। तपाईँ टिचर हुनुहुन्छ, तपाईँको त टिचिङको ज्ञान त छ होला, तर अभिषेक चाहिँ छैन भनेदेखि चाहिँ कस्तो हो भनेदेखि नि पेट्रोल ट्याङ्की बिनाको, मतलब पेट्रोल ट्याङ्कीमा पेट्रोलै नभएको गाडी जस्तो, गाडीभित्र सबै चल्ने क्षमता छ तर के छैन? अभिषेक, पेट्रोल छैन, गाडी कुद्दैन। तर कतिको भित्र वरदान त छ तर अभिषेक तपाईँले डिपोजिट गर्नै भएको छैन। अनि तपाईँ कस्तो छ भने सधैँ ठेल्नुपर्ने गाडी जस्तो क्या, ठेल्दा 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 हुने खालको गाडी जस्तो छ। हेर्नुहोस् है त, हरेक वरदानलाई चाहिँ नि परमेश्वरको उपस्थितिमा चाहिँ अभिषेकले सेचुरेट गर्न जरुरी छ। अभिषेक चाहिँ के हुन्छ भनेदेखि नि डेभलप गर्ने कुरा आफै आउँदैन, तर तपाईँको भित्र भएको वरदानले चाहिँ तपाईँको किसिमको अभिषेक तानेर तपाईँमा ल्याउँछ। त्यो अभिषेकमा तपाईँ अपरेट गर्न चाहिँ सिक्नुभयो भनेदेखि नि, तपाईँ पास्टर हो भनेदेखि बागमतीको किनारमै के सुरु हुन्छ? हजुर, चर्च सुरु हुन्छ। आमेन भन्नुहोस् न। ढुक्क लाग्छ कि चिन्ता लाग्दैछ तपाईँलाई भित्र? आज मैले चिन्तित बनाउन उभिएको होइन है। तपाईँ टिचर हो भने अडियन्स खोज्नु पर्दैन।
पर्दैन।
कतिले पैसा दिएर, सब्सिडी दिएर, के के दिएर चाहिँ अब अडियन्स बोलाउनु पर्छ है त। कोही कोही मलाई लाग्छ विदेशबाट आउने सबैजना पनि के होइन, त्यो अभिषिक्त मान्छेहरू होइन, उता अडियन्स भेट्दैन, यहाँ आएर नि पुरै सब्सिडी दिँदै भेला पार्नुपर्छ है त। तर तपाईँ चाहिँ टिचर हो, तपाईँको भित्र टिचिङको वरदान छ भनेदेखि त्यो तपाईँको सेवकाई, सेवकाई भन्नुहोस् त, तपाईँले त्यसलाई अभिषेकमा चाहिँ चोपल्न चाहिँ सिक्नुभयो भनेदेखि नि तपाईँको कुरा सुन्ने मान्छे आफै आउन सुरु हुन्छ।
यस।
म फेरि पनि भन्छु, यो स्किमिङ गर्नु पर्दैन, प्लटिङ गर्नु पर्दैन, योजना बनाउनु पर्दैन। अभिषेकले मान्छेलाई तपाईँतर्फ खिच्दछ। मिनिस्ट्रीको अभिषेक त त्यो हुन्छ। बाइबलमा के लेखेको छ भनेदेखि नि, कसैलाई के दिएको छ अरे भनेदेखि अगमबानी, अगमबानी भन्नुहोस् त। कसैलाई के भनेको छ? सेवा, सेवा भन्नुहोस् न। दया देखाउने, कसैलाई शिक्षा दिने, शिक्षा भन्नुहोस् त। अर्ती दिनु भन्नुहोस् न। अर्ती दिनु भन्नुको अर्थ चाहिँ एन्करेज गर्ने। कसैलाई के गर्ने? दान दिने, के अरे भन्नुहोस् त। कसैको दान दिने वरदान छ? हजुर, दान दिने वरदान अचम्मको हुन्छ।
यस।
साह्रो परेको मान्छे देखेको देऊ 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 लागिहाल्छ, छटपट छटपट छटपट।
छटपट लाग्यो।
अनि अचम्मको कुरा, त्यस्तो मान्छेको जीवनमा चाहिँ करोडौँ रुपियाँ नै फ्लो हुन्छ। कहाँबाट आएको आएको, यताबाट पनि त्यही मान्छेकोमा आउँछ, उताबाट पनि त्यही मान्छे। हामीलाई लाग्छ मेरोमा आए त हुन्थ्यो नि भन्ने, आउँदैन। किन आउँदैन भनेदेखि नि दान दिने मान्छेको वरदानले र अभिषेकले चाहिँ त्यो रिसोर्सलाई चाहिँ के गर्छ, उतार्फ आकर्षित गर्दछ। भोलि हामी फेभरको टिचिङमा हामी त्यो सिक्नेछौँ। आमेन भन्नुहोस् न। तर तपाईँमा चाहिँ कस्तो रिसोर्स आउँछ तपाईँलाई थाहा छ? तपाईँको जुन वरदान हो नि त्यो खालको कुरा चाहिँ तपाईँतर्फ आकर्षित हुन सुरु हुँदछ। यहाँ अर्को के छ भनेदेखि नि शासन गर्ने, शासन गर्ने भन्नुहोस् त, यो पनि एउटा वरदान हो। कृपा गर्ने भन्नुहोस् त, यो चाहिँ एक्जस्टिभ होइन है त, यो लिस्ट छोटो मात्रै, अझ थुप्रै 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 छ। तर खुसीको कुरा चाहिँ के छ भने तपाईँहरू हरेकको भित्र वरदान छ। आमेन भन्नुहोस् न।
आमेन।
अनि त्यो वरदानले चाहिँ अभिषेकलाई आकर्षित गर्न सक्छ, तर अरूको किसिमको अभिषेक होइन है। मलाई एउटा कुरा थाहा छ, म जति नै ट्राई गरेँ भने पास्टर नोएल हुनु सक्दिनँ। दुःख लाग्यो, खुसी लाग्यो हजुर? मैले पास्टर नोएलको चर्च कसरी बनाउँदैछ कथा सुनाएँ नि, अफसोस लाग्यो त, ला म त नसक्ने रहेछु त्यस्तो हुनु भनेर। दुःख लाग्दो कुरा भन्नु कि खुसी लाग्दो सक्नु? किनकि मेरो वरदान मेरो हो, मेरो अभिषेक मेरो हो।
आमेन।
मेरो वरदान र मेरो अभिषेकले मेरो किसिमको फेभर मेरो टाउको माथि ल्याउँछ।
यस।
उहाँको फेभर आफ्नो हो, मेरो फेभर आफ्नो हो।
यस।
मिनिस्ट्री खोज्छ, अर्गनाइजेसन खोज्छ, स्पोन्सर पनि खोज्छ,
यस।
तर वरदान र अभिषेक कहिले खोज्न सक्दैन।
सक्दैन।
परमेश्वरलाई ताली बजाइदिएन, कसै कसैलाई ताली बजाउँदैन भन्ने गुनासै हराउँछ।
हराउँछ।
मलाई स्पिकर बोलाएको त त्यसले खोसिदियो भन्ने के गुनासै हराउँछ।
हराउँछ।
मेरो स्पोन्सर भन्ने गुनासै हराउँछ।
हराउँछ।
कतिवटा ठाउँमा देशको नाम नल्याउँ, स्पोन्सर चिनाउँदैन, सेतीहरूलाई भेट्नै दिँदैन। यहाँ छ तपाईँहरूलाई मिटिङमा सेती स्पिकर आएको छ भनेदेखि उहाँहरूले यसो गर्दै हुनुहुन्छ, त्यसो गर्छ होइन, यसो गरेर खोर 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 त्यो सेतो सेतो अर्कोको कन्ट्याक्ट हुनेछ, हाइज्याक, स्पोन्सरहरू हाइज्याक हुन्छ।
हजुर। खोजिदिन्छ।
अनि त्यहाँ मान्छेहरू पनि त्यस्तै हुन्छ, दाउ हेरिराखेको, कति बेला चाहिँ खोर खोर गर्नु भुल्छ। म तपाईँलाई नाम पछि नाम बताउन चाहन्छु, त्यो स्पोन्सर हाइज्याक भएको कथाहरू।
मेरो अनुभव छ यसमा। धेरै।
तर याद राख्नुहोस्, तपाईँको स्रोत चाहिँ स्पोन्सर होइन,
यस.
तपाईँको स्रोत चाहिँ तपाईँमाथि आएको वरदान र अभिषेक हो।
यस.
त्यसले फेभर ल्याउँछ। म पास्टर नोएलको जस्तो फेभरमा हासिल गर्ने ट्राई नगर्दा नि हुन्छ, किनकि त्यो चाहिँ उहाँको हो। तर मैले मेरो वरदान, मेरो बुलाहटलाई सिकेर त्यसलाई अभिषेकमा डेभलप गर्नु चाहिँ जाने भनेदेखि नि मेरो किसिमको फेभर कहिले पनि सुक्दैन मेरो जीवनमा।
आमेन।
मदनी र श्रीमतीको भित्र नै आज एउटै कुरा छ, प्रभु धन्यवाद, हामीलाई मिनिस्ट्रीको अभाव छैन, अपर्च्युनिटी माथि अपर्च्युनिटी छ।
छैन।
पत्याउनुहुन्छ नेक्स्ट इयरको अप्रेलसम्म एउटा पनि डेट खाली छैन। हामीले कसैलाई एउटा इमेल लेख्नु पर्दैन। म भन्छु सक्छौ भने पाउँछ, सक्दैन। छेउको साथीलाई सक्दैन भनिदिनुहोस् न। अर्कोपट्टि पनि फर्केर सक्दैन। हाम्रो चर्चको मान्छेलाई नि तानेर लान्छ भने लैजाओस्, ट्राई गर भन्छु म, सक्दैन, सक्दैन।
जाँदैन नि भन्छ।
किन त्यो मलाई दिएको मान्छे हो, कसलाई दिएको मान्छे हो? मान्छेलाई चर्चमा राख्नुको लागि सर्काउनु पर्दैन, फुर्काउनु पर्दैन, ओहदा दिनु पर्दैन। कतिवटा चर्चमा गोटी खेलेको जस्तै हुन्छ, चेस खेलेको जस्तै। फर्स्ट प्रार्थना यसले गर्यो, भजन सङ्ग्रह यसलाई दिनुपर्छ। अस्ति घरको कसले भजन सङ्ग्रह, ए अन्तिम प्रार्थना त्यसलाई, लास्टमा नपुग्दा भातको प्रार्थना हुँदैन, एकजनालाई दिनुपर्छ। किनकि त्यति गोटी खेल्नु चाहिँ जानेन भने के भइहाल्छ,
विश्वासी बिच्के।
विश्वासी बिचकै लाखाले अर्कोतिर गइहाल्छ है त। तर म जहाँ जान्छु मेरो टाउको माथि छ नि छाता जस्तो मेरो फेभर बोकेर हिँड्छु,
आमेन।
छाता जस्तो यसरी। त्यो चाहिँ खालि अभिषेकले मात्र हुन्छ।
यस.
धेरै पास्टर्सहरूले अभिषेकमा फ्लो हुन सिकेकै छैन। म चाहिँ चर्च फुटेर नि जिरोमा गएको मान्छे हो। अब जसले मेरो इतिहास थाहा छ तपाईँलाई भन्न सक्नुहुन्छ। एउटा मौलाउँदो चर्चदेखि एक रातमा झरेर चाहिँ कहाँ आइपुगेको भनेदेखि नि जिरोमा आइपुगेको। मजाले तलब खाँदै गरेको क्वार्टरमा बस्ने मान्छे चाहिँ एक रातमा फुटपाथमा पुगेको। तर त्यो सबै कुरामा मैले एउटै कुरा चाल पाएँ, मेरो वरदान कसैले पनि खोज्नु सक्दैन रहेछ। आमेन भन्नुहोस् न। मेरो अभिषेक कसैले पनि खोज्नु सक्दैन रहेछ। हुन्छ, 6:30 यो क्लास सक्नुपर्ने हो, 6:30 भयो। अभिषेकमा कसरी चाहिँ अपरेट गर्नु सायद समय पाएन भने भोलि सिक्छौँ। तर आज साँझ म तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु। ल हुन्छ, आज साँझ म तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु। यस, ए बाहिर नजाउँ ल। यस, आँखा बन्द गरौँ।